अवधारणा, बेस्ट क्यापिटल एकर्ड सम्बन्धी अवधारणा। र यस विषयवस्तुमा केन्द्रित रहेर यस विषयमा थप प्रकाश पार्नका लागि आजका हाम्रा रिसोर्स पर्सन हुनुहुन्छ सिए पदम प्रसाद भट्टराई सर। सिए सरलाई चाहिँ कक्षामा हार्दिक स्वागत छ। स्वागत गर्दै म सरलाई चाहिँ आजको कक्षालाई अगाडि बढाउनुको लागि पनि अनुरोध गर्न चाहन्छु। सर, अब कक्षालाई चाहिँ अगाडि बढाउनु भयो हुन्छ है।
ए हस् म्याडम। मेरो स्लाइड चाहिँ सेयर भइरहेछ?
भइरहेछ सर, भइरहेछ।
भइरहेछ है। र सर्वप्रथम त यहाँहरू सबैजनालाई धन्यवाद होइन, एउटा यो राम्रो प्रयासहरू गर्नुभएको छ, जो चाहिँ यो ब्याङ्किङ तयारी गरेर बसिरहनु भएको छ, उहाँहरूको सहयोगको लागि चाहिँ यहाँहरूले गरेको चाहिँ इनिसिएसनमा चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र आजको चाहिँ मेरो मेन टपिक्स भनेको चाहिँ हाम्रो यो एनएएस, एनएफआरएस अनि Basel third, liquidity, portfolio management अनि त्यसपछि रिस्क म्यानेजमेन्ट, बिइपी एनालाइसिस भनेर टपिक्सहरू चाहिँ मलाई अलोकेट गर्नुभएको छ। र यसमा चाहिँ हामीले मेनली चाहिँ 2 दिनमा चाहिँ यसलाई चाहिँ डिभाइड गरेको छ यो टपिक्सहरूलाई, र टोटलमा चाहिँ हाम्रो 3 आवर्स चाहिँ कभर हुन्छ र लगभग हामी 3 आवर्समा चाहिँ यो 2 दिनको क्लास चाहिँ सकाउने टार्गेट गरेर चाहिँ मैले त्यसरी चाहिँ प्लान गरेको छु होइन। र यसमा चाहिँ हामी मेनली चाहिँ अलि यो टेक्निकल टपिक्सहरू एनएएस, एनएफआरएस अनि त्यसपछि आएर लिक्विडिटी म्यानेजमेन्ट भएको भएर चाहिँ धेरै जसो स्लाइडहरू चाहिँ यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ लेखिए पनि मैले भन्दा चाहिँ धेरै जसो नेपालीमै मिडियममा चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्नेछु। र यहाँहरूले चाहिँ इङ्ग्लिसमा पनि छ, सर्टेन वर्डहरू चाहिँ मैले नेपालीमा पनि लेखेको छु र त्यसरी नै बुझिदिनु होला भनेर चाहिँ मेरो एउटा चाहिँ यो चाहिँ रिक्वेस्ट भयो यहाँ सबैजनालाई। र फर्स्टमा चाहिँ अब हामी आजको यो मेन टपिक्सहरूलाई चाहिँ मैले खास यो दुईवटा सेगमेन्टमा चाहिँ छुट्याएको छु, एउटा डे फर्स्ट अनि डे सेकेन्ड भनेर। आज हामी डे फर्स्टमा चाहिँ हामी यो basic understanding of NFRS NAS, जुन हामीले नेपाल लेखा मापदण्ड एनएएस, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भन्छौँ, अनि त्यसपछि नेपाल वित्तीय प्रतिवेदन मापदण्ड भनेर जुन एनएफआरएस भन्ने छ त्यो भयो फर्स्टमा। अनि त्यसपछि एनएफआरएस र एनएएसको impact in bank and financial इन्स्टिट्युसनहरू र मेनली चाहिँ यो एनएफआरएसको चाहिँ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ मेजर के असर गर्यो त, इम्प्याक्ट गर्यो त भन्ने कुरा छ। र हाम्रो टपिक्स भन्दा चाहिँ मेजरली फोकस चाहिँ एनएएस, एनएफआरएस अनि इम्प्याक्ट अन बाफियाज भनेर छ। तर त्यो बुझ्नुभन्दा पहिले चाहिँ बेसिकल्ली एनएफआरएस र एनएएस भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले अलिक क्लियरली बुझ्यौँ भने चाहिँ अलिक सजिलो हुन्छ भनेर पहिला चाहिँ हामी बेसिक अन्डरस्ट्यान्डिङबाट जान्छौँ। त्यसपछि एनएएस एनएफआरएसकै एउटा मेजर पार्ट चाहिँ जुन एक्सपेक्टेड क्रेडिट लस भनेर छ र जुन चाहिँ हामीले 81-82देखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ कम्पलसरी गराएको छ यो मोडेल, र यो मोडेल अन्तर्गत चाहिँ कसरी प्रोभिजनिङ हुन्छ अथवा चाहिँ यो लोन लस प्रोभिजनहरू क्यालकुलेट हुन्छ भनेर चाहिँ यसको मेजर कन्सेप्ट भनेको स्टेज 1, स्टेज 2 र स्टेज 3 क्लासिफिकेसन कसरी गरिन्छ लोनलाई भनेर छ। त्यसपछि हामी सेकेन्ड पार्ट भनेको चाहिँ अब ब्यासेलको सिद्धान्तहरू चाहिँ के के छ, अनि त्यसपछि क्यापिटल एडिक्वेसीले के इम्प्याक्ट पार्छ ब्याङ्कहरूमा, कसरी क्यालकुलेट हुन्छ, त्यो पार्ट पनि हामी यसमा चाहिँ कभर गर्छौँ। र अर्को लास्ट टपिक्स भनेको चाहिँ हामीले यो लिक्विडिटी म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ त ब्यासेल नर्म्स अनुसार अहिलेको ब्याङ्कमा चाहिँ कसरी भइरहेछ, अनि त्यसपछि हुनुपर्ने अथवा एडभान्स यो रुलहरू चाहिँ के के हो त हाम्रो चाहिँ मेनली यो एसेट्स ल्याबिलिटी म्यानेजमेन्टहरूको भनेर चाहिँ हामीले यसरी फर्स्ट डेको चाहिँ टपिक्सहरू चाहिँ छुट्याएको छ मैले। त्यसपछि चाहिँ तपाईँहरूको जुन सेकेन्ड डे छ त्यसमा चाहिँ हामी पोर्टफोलियो म्यानेज र risk analysis, BEP analysis part पढ्छौँ। र फर्स्टमा चाहिँ अब हामी यो डे वानको चाहिँ एनएफआरएस र एनएएसको चाहिँ बेसिक कन्सेप्ट अनि ब्यासेल अनि लिक्विडिटी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कभरेज चाहिँ गर्छौँ। र यहाँ सबैले मेरो सुनिरहनु भएको छ है आवाज चाहिँ?
सुनिरहेछ सर।
सुनिरहेछ है। र स्लाइडहरू पनि चेन्ज चाहिँ भइरहेछ है मैले यता गरेपछि?
भइरहेछ, भइरहेछ।
ओके, ल ठिक छ। अब यसमा चाहिँ बेसिकल्ली हामी आज डे फर्स्टमा चाहिँ यो एनएफआरएस, एनएएस अनि त्यसपछि ब्यासेल अनि त्यसपछि लिक्विडिटीको पार्ट चाहिँ कभर गर्छौँ। र फर्स्टमा चाहिँ अब मैले हजुरहरूलाई चाहिँ यो एनएफआरएस अथवा नेपाल लेखा मापदण्ड अनि नेपाल वित्तीय प्रतिवेदन मापदण्ड, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपाल लेखा मापदण्ड अनि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड।
नेपाल वित्तीय प्रतिवेदन मापदण्डको बारेमा बेसिकल्ली कन्सेप्ट के हो त अनि कहिलेदेखि सुरु भयो भन्ने पार्टहरू चाहिँ कभर गर्न चाहेँ। र फर्स्टमा छ, Nepal Financial Reporting Standards are set of accounting and financial reporting standard issued by the Accounting Standard Board। हाम्रो धेरैको कन्फ्युजन हुने पार्ट के छ त भन्दाखेरि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ Institute of Chartered Accountants of नेपालले अथवा आइक्यानले इस्यु गर्ने हो भन्ने चाहिँ बुझाइ छ। तर नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ Nepal Accounting Standard Board of नेपालले अथवा नेपाल लेखामान बोर्डले चाहिँ यसको चाहिँ के गर्छ त भन्दाखेरि इस्यु गर्छ। र मेजोरिटी भनेको चाहिँ they are based on globally recognized international financial reporting standard अथवा चाहिँ अन्तर्राष्ट्रिय जुन मापदण्डको रिपोर्टिङ सिस्टम छ, हामीले त्यो चाहिँ नेपाललाई पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ कसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि रिपोर्टिङ गर्न सक्छौँ, फाइनेन्सियल स्टेटमेन्ट अथवा वित्तीय विवरणहरू कसरी प्रेजेन्ट गर्न सक्छौँ, कसरी वित्तीय विवरणमा इन्फर्मेसनहरू डिस्क्लोज गर्छौँ, ताकि हामी चाहिँ अहिलेको यो ग्लोबलाइजेसनको एजमा चाहिँ हाम्रो रिपोर्टिङ सिस्टम, हामीले पब्लिस गर्ने फाइनेन्सियल स्टेटमेन्ट चाहिँ नेपालको इन्भेस्टरले पढ्दा पनि बुझोस् अथवा बाहिरको इन्भेस्टरले पनि पढ्दा चाहिँ बुझोस् भनेर चाहिँ मेनली चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको बेसिसमा के गरिएको छ त भन्दाखेरि डिजाइन गरिएको छ। र एनएफआरएसको बेसिक प्रिन्सिपल भनेकै के हो त भन्दाखेरि ट्रान्सप्यारेन्सी, कम्प्यारेटिबिलिटी र रिलायबिलिटी अथवा चाहिँ यसलाई भन्दाखेरि चाहिँ पारदर्शिता अनि तुलनात्मक अनि विश्वसनीयता हुनु पर्यो। कुनै पनि वित्तीय विवरणहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि ट्रान्सप्यारेन्ट हुनु पर्यो। कुनै पनि इन्फर्मेसनहरू त्यहाँ चाहिँ के गर्नु भएन त भन्दाखेरि लुकाइएको हुनु भएन अथवा पब्लिकलाई चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ हाइड गरिएको हुनु भएन। कम्प्यारेबिलिटी भनेको चाहिँ हामी कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ त्यो फाइनेन्सियल स्टेटमेन्ट अथवा हामीले नेपालमा तयार गरेको, नेपालको फाइनेन्सियल इन्स्टिट्युसनले तयार गरेको जुन वित्तीय विवरणहरू छ, त्यसलाई चाहिँ अरूसँग चाहिँ इजिली कम्पेयर चाहिँ गर्न सकियोस् अथवा चाहिँ तुलना गर्न सकियोस्। इक्जाम्पलको लागि जस्तो तपाईँहरूले हेर्नु भएको छ होला हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू डिफ्रेन्ट फाइनेन्सियल इन्स्टिट्युसनको। मैले एउटा इक्जाम्पलको लागि कृषि विकास ब्याङ्क नै लिएँ। कृषि विकास ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्ट हेर्नु, त्यसपछि त्यससँगै कमर्सियल ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेडको हेर्नुहोस् अथवा नबिल ब्याङ्क लिमिटेडको हेर्नुहोस् अथवा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको हेर्नुहोस्, सबैको फाइनेन्सियल स्टेटमेन्टको के छ त, स्ट्रक्चरहरू चाहिँ सेम छ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि कम्पेयर गर्न चाहिँ सजिलो भयो अथवा चाहिँ हामीले इजिली कम्पेयर गर्न चाहिँ सक्यौँ। र इन्फर्मेसनहरू पनि most of the information financial स्टेटमेन्टहरूको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको म्याचिङ नै हुन्छ इन्फर्मेसनहरू डिस्क्लोज गर्ने पार्टहरूमा पनि। त्यही भएर अर्को रिलायबिलिटी भनेको चाहिँ सबै फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ पारदर्शी रूपमा अथवा चाहिँ यो ट्रान्सप्यारेन्ट इन्फर्मेसनहरू डिस्क्लोज गरे भने चाहिँ त्यो चाहिँ रेगुलेटरले पनि रिलाइ गर्छ अनि इन्भेस्टरले पनि रिलाइ गर्छ अथवा त्यसको कुनै थर्ड युजर भयो भने पनि त्यसले पनि इजिली के गर्न सक्छ त भन्दाखेरि त्यस्तो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ इजिली रिलाइ गर्न सक्छ। त्यही भएर बेसिक हामीले कुनै पनि नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम भन्दा बित्तिकै यो तिनवटा हो, ट्रान्सप्यारेन्सी, कम्प्याटेबिलिटी र रिलायबिलिटी चाहिँ हुनै पर्यो। अथवा चाहिँ हामीले अहिले एडप्ट गरेको प्रिन्सिपल चाहिँ के हुनु पर्यो त भन्दाखेरि ट्रान्सप्यारेन्सी, कम्पेरेबिलिटी र रिलायबिलिटीको चाहिँ बेसिक प्रिन्सिपलमा चाहिँ फलो हुनु पर्यो। By aligning with IFRS, NFRS ensure, IFRS भनेको International Financial Reporting Standard, NFRS ensure the financial information in Nepal meets international benchmark while addressing local regulatory and economic context। एउटा कुरा मैले भन्न चाहेँ, तपाईँहरूले जति कुनै पनि इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूको पनि रिपोर्ट हेर्नुभयो भने चाहिँ हामीले इजिली चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ नेपालको फाइनेन्सियल स्टेटमेन्टसँग चाहिँ कम्पेयर गर्न सक्छौँ होला। त्यसमा चाहिँ ब्यालेन्सहरू अनि त्यसपछि कुनै सेगमेन्टहरू स्ट्रङ अथवा चाहिँ उहाँहरूको चाहिँ धेरै हुने बाहिरतिरको, नेपालको कम हुने अथवा कुनै एसेट्सहरू नेपालकोमा धेरै हुने, बाहिरकोमा कम हुने चाहिँ हुनसक्छ। तर हामीले के गर्न चाहिँ सक्छौँ त भन्दाखेरि इजिली चाहिँ तुलना गर्न सक्छौँ अथवा चाहिँ कम्पेयर गर्न चाहिँ सक्छौँ सजिलोसँग। त्यो चाहिँ के कारणले भएको हो त भन्दाखेरि जति पनि यो वर्ल्डमा चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरू फलो गर्नेहरू छन्, उहाँहरूको र हाम्रो फाइनेन्सियल सिस्टम चाहिँ के हुन्छ त भन्दाखेरि सेम सेम नै हुन्छ, ताकि हामीले चाहिँ इजिली चाहिँ कम्पेयर गर्न चाहिँ सकौँ भन्ने। र रिक्वायरमेन्ट अफ एनएफआरएस पनि के हो त भन्दाखेरि ग्लोबल रिपोर्टिङ प्र्याक्टिसेस भन्नु खोज्या। हामीले चाहिँ विश्वमा चाहिँ अथवा चाहिँ जुन हामी अहिले ग्लोबलाइजेसनको चाहिँ एजमा छौँ, त्यो एजमा चाहिँ हामीले रिपोर्टिङ सिस्टमलाई चाहिँ कसरी चाहिँ ग्लोबल रिपोर्टिङ स्ट्यान्डर्डमा चाहिँ हामीले पनि प्रेजेन्ट गर्न सक्छौँ है, अथवा चाहिँ हामीले पनि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ प्रेजेन्ट गर्न सक्छौँ भनेर एउटा भयो। बेटर इन्भेस्टर कन्फिडेन्स मैले चाहिँ आजको दिनमा चाहिँ कुनै एउटा बाहिरको कन्ट्री, श्रीलङ्काको इक्जाम्पल ल्याउँला अथवा चाहिँ भनौँ मानिलिउँ थाइल्यान्डको इक्जाम्पल ल्याउँला, त्यहीको फाइनेन्सियल स्टेटमेन्ट हेरेर इन्भेस्ट गर्ने कि नगर्ने भनेर डिसाइड गर्न सक्छु। अथवा बाहिरको कुनै पनि मान्छेले नेपालको फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ रिपोर्ट अथवा फाइनेन्सियल स्टेटमेन्ट हेरेर इजिली के गर्न सकोस् त भन्दाखेरि आफूले चाहिँ डिसाइड गर्न सकोस्, त्यो इन्फर्मेसनहरूबाट चाहिँ आफूले चाहिँ इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर चाहिँ डिसिजन चाहिँ लिन सकोस् भनेर इन्भेस्टरको कन्फिडेन्स अथवा चाहिँ लगानीकर्ताको विश्वास जित्नको लागि पनि नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टमले चाहिँ के गरेको छ त भन्दाखेरि सहयोग गरेको छ। त्यस्तै अर्को इम्प्रुभ फाइनेन्सियल डिस्क्लोजर, जुन इन्फर्मेसनहरू डिस्क्लोज गरिएको हुन्छ अथवा फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोज गरिएको हुन्छ, त्यो चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हरेक रिपोर्टिङ सिस्टमले के गरेको छ त भन्दाखेरि मिनिमम इन्फर्मेसनहरू के के डिस्क्लोज गर्नुपर्ने फाइनेन्सियल स्टेटमेन्टमा। जस्तो मानिलिउँ एनएफआरएस 9 अन्तर्गत के डिस्क्लोज गर्नुपर्ने, एनएफआरएस 13 अन्तर्गत के डिस्क्लोज गर्नुपर्ने भन्ने कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि त्यो डिस्क्लोज चाहिँ सबै फाइनेन्सियल इन्स्टिट्युसनले गरेपछि अब हामी अननोन भएनौँ। जस्तो मानिलिउँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर फेसमा, ब्यालेन्स सिटको फेसमा चाहिँ डिस्क्लोज भयो। अब त्यसको क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा एक्ज्याक्ट क्यास चाहिँ कति हो, क्यास इक्विभ्यालेन्ट कति हो भनेर डिस्क्लोज गर्नुपर्ने भन्ने चाहिँ के छ त भन्दाखेरि उसले चाहिँ नोट्स टु एकाउन्टमा चाहिँ डिस्क्लोज गरेको हुन्छ। त्यो भनेको के भयो त? इम्प्रुभ फाइनेन्सियल डिस्क्लोजर अथवा हामीले जति इन्फर्मेसनहरू डिस्क्लोज गर्नुपर्ने हुन्छ त्यो चाहिँ क्लियरली चाहिँ डिस्क्लोज गर्नु पर्यो भन्ने भयो। र यसको बेसिक अथवा चाहिँ एनएफआरएस किन आयो त भन्दाखेरि हाम्रो नेपालको सिस्टम अथवा चाहिँ जुन वित्तीय विवरणहरू प्रेजेन्ट गर्ने सिस्टम छ त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको होस् भनेर चाहिँ आयो। र NFRS implementation timeline in Nepal भन्ने कुरा छ। एनएफआरएस चाहिँ 2013मा चाहिँ इस्यु भएको हो र इम्प्लिमेन्ट हुन सुरु गरेको भनेको चाहिँ 2014-15मा हो। र कमर्सियल ब्याङ्कमा चाहिँ सुरुमा हामीले पब्लिस गर्दाखेरि जुन एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड छ 2015-16देखि चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्ने भनिएको थियो, तर चाहिँ ब्याङ्कहरूमा चाहिँ इफेक्टिभली इम्प्लिमेन्टेसन अथवा चाहिँ एक्चुअल्ली चाहिँ एनएफआरएसको चाहिँ अनुसार फाइनेन्सियल स्टेटमेन्ट चाहिँ 2017-18देखि चाहिँ के भयो त भन्दाखेरि सुरु भयो। अर्को छ key NFRS standard affecting bank and financial institution। फर्स्टमा त के कुरा बुझ्नु पर्यो भन्दाखेरि यहाँहरूले हाम्रो नेपालमा चाहिँ यो 17वटा चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड छ। जस्तो NFRS 09, NFRS 07, NFRS 13 भने जस्तै 17वटा चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड छ। त्यसले हरेक फाइनेन्सियल ट्रान्जेक्सनहरू जस्तो लोन्स एन्ड एडभान्सेसको क्लासिफिकेसन होला अथवा चाहिँ इन्कम रिकग्नाइज गर्ने क्राइटेरियाहरू होला अथवा होइन इन्कम ट्याक्सहरू रिकग्नाइज गर्ने क्राइटेरियाहरू होला, डिफर ट्याक्स क्यालकुलेसन गर्ने कुराहरू होला भन्नु खोजे त्यो हरेक ट्रान्जेक्सनहरू चाहिँ सेपरेट सेपरेट रिपोर्टिङ स्ट्यान्डर्डले के गर्छ त भन्दाखेरि गाइड गर्छ। जस्तो सर्टेन कुनै ब्यालेन्स सिटको कम्पोनेन्ट होला अथवा सर्टेन इन्कम स्टेटमेन्टको कम्पोनेन्ट होला, त्यो कम्पोनेन्टहरू के हुन्छ त भन्दाखेरि एउटा न एउटा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले के गर्छ त गाइड गर्छ। यदि एनएफआरएस छैन भने त्यसपछि केले गाइड गर्छ त भन्दाखेरि एनएएसले चाहिँ गाइड गर्छ अथवा चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि प्रिपेयर हुन्छ अथवा प्रेजेन्ट हुन्छ। त्यही भएर फर्स्टमा बुझ्नुपर्ने के भन्दाखेरि फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरू चाहिँ 17वटा इस्यु भएको छ। अनि त्यसपछि आएर एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ कतिवटा इस्यु भएको छ त भन्दाखेरि 25वटा। अब यो चाहिँ नम्बरहरू चाहिँ के हुन्छ त भन्दाखेरि बिस्तारै यो फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको नम्बर चाहिँ बढ्दै जान्छ, एनएसको नम्बरहरू चाहिँ घट्दै जाने चाहिँ हुनसक्छ अथवा बढ्ने पनि हुनसक्छ। र ब्याङ्कमा मेजर जसले चाहिँ फाइनेन्सियल रिजल्टलाई नै धेरै इम्प्याक्ट पार्छ त्यो भनेको चाहिँ एनएफआरएस 9 हो, जुनमा यो इसिएलको प्रोभिजनहरू पनि छ। हामी त्यो इसिएलको प्रोभिजन अब यसकै पछि हामी कभर गर्छौँ। त्यसपछि चाहिँ अर्को छ फाइनेन्सियल इन्स्ट्रुमेन्ट डिस्क्लोजर अथवा एनएफआरएस 7, अनि त्यसपछि आएर NFRS 13, NFRS 16 lease recognitions, अनि त्यसपछि आएर NAS 1 presentation of financial statement। Majorly चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ एफेक्ट गर्ने चाहिँ रिपोर्टिङ सिस्टम अथवा चाहिँ यो चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड भनेको चाहिँ मेजर भयो। यो बाहेक अरू पनि धेरै प्रिन्सिपलहरू चाहिँ एप्लिकेबल चाहिँ हुन्छ, तर मेजर चाहिँ कुन कुन स्ट्यान्डर्डले इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ भयो। र हामीले चाहिँ अब अर्को पार्ट छ items of financial statement as per Nepal Financial Reporting Standard हो। यसमा चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड अनुसारको पहिलेको फाइनेन्सियल स्टेटमेन्ट एउटा हुन्थ्यो भने अहिले चाहिँ हाम्रो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले जुन चाहिँ फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्ट गर्नु भन्छ, हामीले नर्मल्ली वित्तीय विवरण भन्दाखेरि चाहिँ ब्यालेन्स सिट हो कि अथवा फाइनेन्स यसलाई चाहिँ वासलात मात्र हो कि भन्ने चाहिँ बुझ्नु भएन। यसमा चाहिँ कम्प्रिहेन्सिभ कम्पोनेन्टहरू हुन्छ अथवा चाहिँ के के कम्पोनेन्ट हुन्छ त भन्दाखेरि एउटा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, वित्तीय अवस्थाको विवरण, statement of profit or loss, नाफा नोक्सानको विवरण, statement of other comprehensive income, अन्य विस्तृत आम्दानी। अहिले हामी कम्पेयर पनि गर्छौँ र पहिला पहिला चाहिँ यो statement of other comprehensive income भन्ने चाहिँ हुँदैन थियो, अहिले चाहिँ अदर कम्प्रिहेन्सिभ इन्कम पनि आउँछ। त्यसपछि चाहिँ statement of changes in equity, यो पहिला पनि हुन्थ्यो, अहिले पनि छ, इक्विटीमा भएको परिवर्तनको विवरण, स्टेटमेन्ट अफ क्यास फ्लो, नगद प्रवाह विवरण, यो चाहिँ डाइरेक्ट इन्डाइरेक्ट मेथड भयो। अनि त्यसपछि नोट्स टु एकाउन्ट, लेखा सम्बन्धी टिप्पणीहरू एन्ड सिग्निफिकेन्ट एकाउन्टिङ पोलिसी, लेखा नीतिहरू। यो सबै के गर्नु पर्यो त भन्दाखेरि हरेक फाइनेन्सियल इन्स्टिट्युसनले जुन एनुअल रिपोर्ट अथवा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट पब्लिस गर्छ, यो कुराहरू चाहिँ हुनु पर्यो। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि हुनु पर्यो, statement of profit or loss पनि हुनु पर्यो, statement of other comprehensive income पनि हुनु पर्यो, अनि statement of changes in equity र स्टेटमेन्ट अफ क्यास फ्लो पनि हुनु पर्यो। र सँगसँगै छुट्टै नहुने कुरा भनेको चाहिँ नोट्स टु एकाउन्ट र सिग्निफिकेन्ट एकाउन्टिङ पोलिसी पनि हुनु पर्यो। अदरवाइज इन्कम्प्लिट फाइनेन्सियल स्टेटमेन्ट मानिन्छ। तपाईँहरूले आइदर क्वार्टरली फाइनेन्सियल स्टेटमेन्ट हेर्नु अथवा चाहिँ यता एनुअल फाइनेन्सियल स्टेटमेन्ट हेर्नु, दुवैमा के हुन्छ त भन्दाखेरि यो सबै कम्पोनेन्टहरू चाहिँ ब्याङ्कहरूले चाहिँ पब्लिस गरेको हुन्छन्। र at last, accounting standard are the set of basic principle and procedures covering various aspects of accounting transactions for their recognition, measurement and disclosure in the financial statement भन्नु खोज्या। त्यस्तो धेरै ठुलो एनएएस एनएफआरएस भनेको चाहिँ भेग कुरा चाहिँ होइन। सिम्पली भनेको ब्याङ्किङ ट्रान्जेक्सनहरूलाई चाहिँ कसरी बुक्समा प्रेजेन्ट गर्ने, कसरी त्यसलाई रेकर्डिङ गर्ने, अनि त्यसपछि आएर कसरी त्यसलाई चाहिँ प्रेजेन्ट गरेर चाहिँ डिस्क्लोज गर्ने अथवा इन्फर्मेसनहरू चाहिँ पब्लिस गर्ने भनेर चाहिँ डिफाइन गर्ने एउटा पोलिसी भनेको चाहिँ के हो त भन्दाखेरि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड अनि नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम। र अब यसमा चाहिँ के भयो त भन्दाखेरि कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले म चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड फलो गर्दैन भन्न चाहिँ पाएन भन्नु खोजे। सबै फाइनेन्सियल इन्स्टिट्युसनहरूले अहिले चाहिँ के गर्छन् त भन्दाखेरि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू प्रेजेन्ट गर्छन् अनि त्यसपछि आएर त्यसलाई चाहिँ पब्लिस गर्छन् भनेर चाहिँ यहाँहरूले बुझ्नु पर्यो। त्यसपछि अब मेजर चाहिँ के चेन्जेस भयो त अथवा चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एनएफआरएस अथवा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, जुन चाहिँ नेपाल वित्तीय प्रतिवेदन मापदण्ड छ, त्यसले के मेजर चेन्जेस गर्यो त भन्ने कुरा छ। Before NFRS, bank and financial institution use different accounting standard that allowed flexibility in how they are reported loans provision. This made it hard to compare bank and mask true financial condition भन्नु खोज्या। कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले म यो इन्फर्मेसन डिस्क्लोज गर्दैन भने पनि पाउँथ्यो। किन पाउँथ्यो त? उसलाई कुनै पनि रुल अथवा स्ट्यान्डर्डले गाइड गरेको थिएन। सिम्पल नेपाल राष्ट्र ब्याङ्कले मिनिमम इन्फर्मेसनहरू यो डिस्क्लोज गर्नुपर्छ भनेपछि त्यति गर्यो, सक्यो भन्नु खोज्या। कुनै इन्फर्मेसन चाहिँ म इन्टेन्सनली लुकाउँछु भन्न चाहिँ पाउँथ्यो भने चाहिँ अबको कन्डिसन त्यस्तो हुँदैन। अब चाहिँ मिनिमम पनि कुन कुन इन्फर्मेसनहरू चाहिँ डिस्क्लोज गर्नुपर्ने, पब्लिकहरूलाई चाहिँ जानकारी दिनुपर्ने अथवा इन्भेस्टरहरूलाई जानकारी दिनुपर्ने, फाइनेन्सियल स्टेटमेन्टमा मेन्सन गर्नुपर्ने भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि स्ट्यान्डर्डले गाइड गर्छ। र अहिले चाहिँ के छ त भन्दाखेरि पहिले रुल बेस्ड हुन्थ्यो भने चाहिँ अहिले चाहिँ हामी प्रिन्सिपल बेस्ड भन्छौँ, अथवा चाहिँ अहिले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सबै चाहिँ आफ्नो एउटा प्रिन्सिपल सेट गर्नु पर्यो र त्यो प्रिन्सिपल अन्तर्गत चाहिँ हरेक फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ प्रिपेयर पनि गर्नु पर्यो र त्यसलाई चाहिँ पब्लिस पनि गर्नु पर्यो भन्ने छ। र मेनली तपाईँहरूले ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको ब्यालेन्स सिट हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ लगभग लगभग 70% टु 90% चाहिँ टोटल एसेट्सको चाहिँ मेजर कन्ट्रिब्युसन के हुन्छ त? लोन्स एन्ड एडभान्सेस हुन्छ, अथवा ब्याङ्कबाट जुन लिने जुन हामीले ऋण छ, हाम्रो लागि चाहिँ दायित्व हो, तर ब्याङ्कको लागि के हो त भन्दाखेरि त्यो चाहिँ सम्पत्ति हो। र त्यही सम्पत्तिको प्रोभिजनिङले गर्दाखेरि चाहिँ मेजरली ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ इम्प्याक्ट पार्छ। अब तपाईँको त्यही लोनको इन्ट्रेस्ट इन्कमले मेजर इन्ट्रेस्ट जेनेरेट गर्छ, त्यही एसेट्सको चाहिँ यता चाहिँ प्रोभिजनिङ अथवा व्यवस्था गर्नुपर्ने प्रोभिजन फर लोन लसले इम्प्याक्ट पार्छ पर्फर्मेन्समा। त्यही भएर चाहिँ पहिला चाहिँ जुन इन्कर्ड लस मोडेल थियो, इन्कर्ड लस मोडेल भनेको चाहिँ घटित नोक्सानी ढाँचा भनेपछि अलरेडी कुनै पनि इभेन्ट घटेपछि मात्र बल्ल त्यसलाई लस रिकगनाइज गर्ने।
भन्नु खोजे। लाइक इक्जाम्पलको लागि कुनै पनि बरोवरले चाहिँ लोन लियो, अनि त्यसपछि उसको फाइनेन्सियल कन्डिसन बिग्रियो, बिग्रिएपछि मात्र बल्ल फाइनेन्सियल स्टेटमेन्टमा के देखायो त भन्दाखेरि लस देखाइयो। त्यो चाहिँ के भयो त भन्दाखेरि इन्कर लस मोडेल भयो। तर अब हामीले के चेन्जेस भनेर जुन एक्सपेक्टेड लस मोडेल अथवा अपेक्षित नोक्सानी ढाँचा भन्छौँ, यो भनेको के भयो त भन्दाखेरि अब त्यो बरोवरले लोन लगेपछि, लोन लगेर डिफल्ट अथवा तिर्न छोडेपछि, बिग्रेपछि लस रिकगनाइज गर्ने होइन कि अब चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफै फोरकास्ट गर्नु पर्यो। त्यो बरोवरले लोन लगेपछि चाहिँ त्यसको चाहिँ फ्युचरमा डिफल्ट गर्ने अथवा नतिर्ने चान्स चाहिँ कति हुन्छ, त्यसको बेसिसमा तिमीहरूले आजैदेखि चाहिँ लस बुक गर्दै जाऊ अथवा चाहिँ एक्सपेक्ट गर पहिला, अनि त्यसपछि त्यसलाई चाहिँ लस बुक गर भनेर चाहिँ एक्सपेक्टेड क्रेडिट लस मोडेल अथवा चाहिँ पहिला कुनै पनि चाहिँ इभेन्ट घटिसकेपछि त्यसको चाहिँ लस रिकगनाइज गर्नुभन्दा चाहिँ पहिल्यै चाहिँ त्यसलाई चाहिँ एक्सपेक्ट गरेर त्यो इभेन्टहरू एक्सपेक्ट गरेर फाइनेन्सियल इन्स्टिट्युसनको लस रिकगनाइज गर्नु भन्ने कुरा चाहिँ मेजर चेन्जेस छ। र यहाँ त्यही कुराहरू चाहिँ मेन्सन गरिएको छ यो स्लाइडमा। जस्तो bank only recorded a loan loss after the borrower defaulted, provisions were small and made too late, bank looked healthy on paper even when loans were souring अथवा जो चाहिँ डिग्रेड भइरहेछ loan, investors and regulators could not see the real risk early अथवा चाहिँ यसले चाहिँ के गर्दैन त भन्दाखेरि इन्भेस्टरहरूलाई चाहिँ कन्फिडेन्टली यो चाहिँ ठिक छ है भनेर चाहिँ भन्न सकेको थिएन भने चाहिँ अब चाहिँ के भयो त भन्दाखेरि एक्सपेक्टेड अथवा के चेन्जेस के भयो त भन्दाखेरि provision are made before the default based on probability, bank must assess credit risk on day one of lending, more realistic picture of the bank financial health, higher upfront provision reduce profitability initially, but ultimately चाहिँ फेरि के हुन्छ त भन्दाखेरि मेन्टेन हुन्छ। लोनहरू राम्रो हुँदै गयो, सबै लोनहरू चाहिँ राम्रो भयो, ब्याङ्कहरूले प्रोभाइड गरेको लोनहरू राम्रो भयो भने चाहिँ सधैँभरि लस रिकगनाइज गर्नुपर्छ धेरै भन्ने चाहिँ छैन। र transition, Nepal banks moves from NAS to NFRS, directly impacting bank and financial institution system used by the banks अथवा चाहिँ ब्याङ्कहरूले जुन चाहिँ सिस्टम युज गरिरहेको छ, जस्तो कोर ब्याङ्किङ सिस्टम भनेर चाहिँ भनिएको हुन्छ अथवा कोर ब्याङ्किङ प्रणाली भनिएको हुन्छ, त्यो प्रणालीमा चाहिँ के गर्ने छ त भन्दाखेरि एनएफआरएस एडप्सनले चाहिँ एकाउन्टिङ इन्ट्रीहरू, हामीले जुन जर्नल इन्ट्री भन्छौँ, त्यो जर्नल इन्ट्री नै चेन्ज भएको छ यो एनएएस एनएफआरएसको कारणले गर्दाखेरि। र फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो ट्रान्जेक्सनहरू रेकर्ड गर्नको लागि अथवा एनएएस एनएफआरएसको प्रिन्सिपल बेस चाहिँ रेकर्ड गर्नको लागि, रिकगनाइज गर्नको लागि चाहिँ के गर्यो त भन्दाखेरि सिस्टमहरूमा चाहिँ धेरै नै मोडिफाई गर्नुपर्ने चाहिँ भयो। एउटा चाहिँ मेजर त्यो सिफ्ट भयो। र अब चाहिँ मेजर टपिक्समा चाहिँ NAS NFRS major impacts on bank and financial institution मध्ये चाहिँ core banking systems is the integrated core banking and reporting system used by bank and financial institution in Nepal. Adopting NFRS required fundamental changes in how CBS classifies, values and report of the financial items हो। अनि यसमा चाहिँ मेजर के के कुरामा चाहिँ चेन्जेस लियो त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा, जस्तो एनएएस अनि त्यसपछि एनएफआरएसले गर्दाखेरि मेजर के के पोइन्टहरूमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टको चेन्ज भयो त? मेजर कुराहरू है चाहिँ ब्यालेन्स सिट बन्न त पहिले नै बन्थ्यो, तर investment sold at fair value, fair market value भन्न खोजे, जस्तो not a historical cost. Like इक्जाम्पलको लागि ब्याङ्कहरूले सेयर किन्यो आजको दिनमा चाहिँ कुनै पनि उसले चाहिँ इन्भेस्टमेन्ट पोलिसीले अलाउ गरेको, नेपाल राष्ट्र ब्याङ्कले जुन प्रिन्सिपलहरू सेट गरेको छ लगानी गर्नको लागि, त्यो लगानी गरेको चाहिँ स्ट्यान्डर्डहरू अथवा मापदण्डभित्र रहेर लगानी गर्यो। ब्याङ्कले कुनै पनि कम्पनीको सेयर चाहिँ किन्यो। पहिलादेखि के हुन्थ्यो त भन्दाखेरि किनेको मूल्य चाहिँ क्यारी भइरहेको हुन्थ्यो भने चाहिँ अहिले के हुन्छ त भन्दाखेरि अब त्यो तिमीहरूले किनेको सेयरको मूल्य मार्केटमा कति छ, नेप्सेमा कतिमा ट्रेड भइरहेछ त, तिमीहरूले फेयर मार्केट भ्यालु अथवा चाहिँ त्यसको आजको दिनको मार्केट भ्यालु कति हो, त्यो अनुसार चाहिँ रिकगनाइज गर्दै जानुपर्छ भनेर मेजर एउटा कुरा चाहिँ चेन्जेस यो भयो भन्नु खोजे। ब्यालेन्स सिटमा के भयो त भन्दाखेरि जुन हामीले हिस्टोरिकल कस्ट अथवा हामीले जुन पर्चेज प्राइसमा चाहिँ रिकगनाइज गरिरहेको थियौँ, त्यो पार्ट चाहिँ अब के हुने भयो त भन्दाखेरि फेयर भ्यालु। यो क्वार्टरमा चाहिँ मानिलियो प्राइस 1000 छ भने 1000को भ्यालुएसन गरेर त्यसको रेकर्ड हुने भयो, होइन अर्को क्वार्टरमा गएर त्यसको प्राइस चाहिँ 1500 भएको छ भने 1500, फेरि घटेर 700 भएको छ भने 700 भन्नु खोज्या उसको चाहिँ एक्चुअल फेयर भ्यालु कति हो त, त्यसमा चाहिँ रेकर्ड हुनु पर्यो। एउटा मेजर चेन्जेस फाइनेन्सियल स्टेटमेन्टमा। त्यस्तै income statement, ECL based provision replaced fix percentage of provisioning। जस्तो कर्जा नोक्सानी व्यवस्था जुन राष्ट्र ब्याङ्कले भनेको 1%, 5% होइन, अनि त्यसपछि 25, 50, 100 पर्सेन्टको प्रोभिजनिङ पर्सेन्टेजहरू थियो। अहिले चाहिँ अब एक्सपेक्टेड क्रेडिट लस अनुसार चाहिँ त्यो पर्सेन्टेज अनुसार होइन कि तिमीहरूले चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ छुट्टा छुट्टै पर्सेन्टेज आफ्नो प्रिन्सिपलहरू सेट गर र त्यो प्रिन्सिपल सेट गरिसकेपछि त्यो अनुसार चाहिँ लोन लस प्रोभिजनहरू बुक गर भनेर चाहिँ भनेको छ। अब यसमा पनि के छ त भन्दाखेरि यो एक्सपेक्टेड क्रेडिट लस अनुसार चाहिँ जुन क्यालकुलेट गरेको provision for loans and advances छ अथवा कर्जा नोक्सानी व्यवस्था छ, त्यो कर्जा नोक्सानी व्यवस्था चाहिँ अहिलेको नेपाल राष्ट्र ब्याङ्कले तोकेको मापदण्ड अनुसार जुन 1% अनि त्यसपछि 5%, 25%, 50%, 100% छ र फेरि एक्सपेक्टेड क्रेडिट लस अनुसार पनि त्यसलाई चाहिँ क्यालकुलेट गर्नु पर्यो। Which ever is higher, जो चाहिँ बढी आउँछ त्यो चाहिँ रिकगनाइज गर भनेको छ। अहिलेलाई चाहिँ त्यो भनेको ट्रान्जिसन फेज हो, तर अल्टिमेटली के गर्ने हो त हामीले भन्दाखेरि एक्सपेक्टेड क्रेडिट लस मोडेलमै जाने हो र यो भइरहेको चाहिँ 1%, 5% जुन 25%, 50% छ, यस चाहिँ बिस्तारै फेज हुन्छ इन्कम स्टेटमेन्टमा major changes. Otherwise interest income, interest expenses, fees and commission इन्कमहरू चाहिँ पहिलेको जस्तै नै छ। र अर्को छ मेजर चेन्जेस, अर्को new statement other comprehensive income अथवा अन्य विस्तृत आम्दानी भनेर चाहिँ के गर्छ त भन्दाखेरि हरेक ब्याङ्कहरूले चाहिँ पब्लिस गरेको हुन्छ। तपाईँहरूले कुनै पनि एउटा स्याम्पल ब्याङ्कको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट अथवा वित्तीय विवरण लिएर हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ त भन्दाखेरि प्रोफिट एन्ड लस एकाउन्ट सँगसँगै, नाफा नोक्सान हिसाब सँगसँगै अन्य विस्तृत आम्दानी भनेर पनि त्यहाँ देख्नुहुन्छ। अब त्यो भनेको के हो त भन्दाखेरि यसमा चाहिँ मेनली चाहिँ जुन अनरियलाइज गेन लस भने जस्तो मानिलिउँ, अघि मैले इक्जाम्पलको लागि 1000 रुपियाँमा किनेको सेयर अब चाहिँ 700 भयो, 300 रुपियाँ एक कितामै लस भयो भने त्यो चाहिँ कहाँ आउने भयो? अदर कम्प्रिहेन्सिभ इन्कममा आयो। त्यस्तै धेरै अनरियलाइज गेन लस र यसमा चाहिँ कुन कुन आइटमहरू आउने अदर कम्प्रिहेन्सिभ इन्कममा भन्ने कुरा चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले सेट गरेको प्रिन्सिपल अन्तर्गत चाहिँ अदर कम्प्रिहेन्सिभ इन्कम बन्छ, जुन चाहिँ पहिलेको स्ट्यान्डर्ड अनुसार चाहिँ बन्दैन थियो। त्यहाँ चाहिँ statement of profit and loss मात्र बन्थ्यो, यो चाहिँ अदर कम्प्रिहेन्सिभ इन्कम चाहिँ बन्दैन थियो। र फाइनेन्सियल स्टेटमेन्टमा भएको अर्को एउटा चेन्ज चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ यो अदर कम्प्रिहेन्सिभ इन्कमको कम्पोनेन्ट चाहिँ एड भयो। इक्जाम्पल सगरमाथा, मैले चाहिँ यो धेरै सबै स्लाइडहरूमा चाहिँ इक्जाम्पलको लागि चाहिँ भनेर सगरमाथा ब्याङ्क भनेर एउटा हाइपोथेटिकल ब्याङ्कको नाम लिएको छु, त्यही भएर यहाँ चाहिँ कन्फ्युज चाहिँ नहुनु होला, यो रियल नेम होइन कि एउटा हाइपोथेटिकल इक्जाम्पलको लागि बनाइएको चाहिँ नाम हो। र Sagarmatha bank's investment in share portfolio revaluated every quarter भन्नु खोज्दा इच फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ कुनै पनि ब्याङ्कहरूले चाहिँ आफूले गरेको इन्भेस्टमेन्टलाई चाहिँ फेयर मार्केट भ्यालुमा रिकगनाइज गरेर रेकर्ड गरेर त्यसको चाहिँ गेन लसहरू चाहिँ बुक गर्छ र त्यसको इन्भेस्टमेन्ट भ्यालु पनि के गर्छ त भन्दाखेरि चेन्ज गर्छ। एउटा भयो एनएफआरएसले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा लिएको चेन्ज। त्यसपछि bank and financial institution system changes required भन्नु खोज्या जुन युज गरिरहेको कोर ब्याङ्किङ सिस्टमहरू छ, कोर ब्याङ्किङ सिस्टमहरूको फिचरहरू के गर्नु पर्यो त चेन्ज गर्नु पर्यो। अब यसमा चाहिँ धेरै ब्याङ्कहरूले के गर्नु छ त भन्दाखेरि कोर ब्याङ्किङ सिस्टमबाट आएको लिएको रिजल्टहरूलाई पनि एनएफआरएस एडजस्टमेन्ट भनेर चाहिँ फेरि त्यसलाई चाहिँ म्यानुअली एडजस्ट गरेर फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ पब्लिस हुन्छ। तर खास गर्नुपर्ने चाहिँ के थियो त भन्दाखेरि यो जुन जुन चेन्ज हुन्छ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले जुन जुन सेट गरेको प्रिन्सिपलहरू छ यसलाई चाहिँ सिस्टममा चाहिँ चेन्ज गर्नुपर्ने थियो। पहिलाको जुन 6 क्लास मोडेल थियो जस्तो पास लोन, वाच लिस्ट अथवा असल कर्जा, सूक्ष्म निगरानी कर्जा, अनि त्यसपछि सब स्ट्यान्डर्ड, डाउटफुल र लस अथवा खराब कर्जाहरू भनेर जुन 6वटा क्याटेगोरी थियो इन्क्लुडिङ रिस्ट्रक्चर्ड लोन। अब त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्टेज 1 को लोन कति छ, स्टेज 2 को लोन कति छ, स्टेज 3 को लोन कति छ भनेर चाहिँ क्याटेगोराइजेसन चाहिँ चेन्ज गर्नु पर्यो सिस्टममा। अनि पहिला पहिला चाहिँ अब यही अनुसार चाहिँ पर्सेन्टेज अनुसार चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ क्यालकुलेट हुन्थ्यो भने अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एक्सपेक्टेड क्रेडिट लस मोडेल अन्तर्गतको चाहिँ सिस्टम चाहिँ प्रिपेयर गर्नु पर्यो। अनि त्यसपछि आएर ओसिआई र हेज एकाउन्टिङ रिपोर्टिङ मोडेल्सहरू चाहिँ एड गर्नु पर्यो भन्नु खोज्दा पहिला पहिला profit and loss account statement मात्र आउने हुन्थ्यो भने चाहिँ अब चाहिँ अदर कम्प्रिहेन्सिभ इन्कमहरू पनि रिपोर्ट जेनेरेट गर्ने सिस्टमहरू चाहिँ जेनेरेट गर्नु पर्यो अथवा चाहिँ त्यो लेभलको चाहिँ सेटअपहरू गर्नु पर्यो सिस्टममा भन्नु खोज्दा जुन ब्याङ्कहरूले चाहिँ आफूले कस्टमरहरूको ट्रान्जेक्सन अथवा लोन दिँदाको ट्रान्जेक्सन सबै ट्रान्जेक्सनहरू रेकर्ड गर्नको लागि बनाइएको सिस्टमहरू थियो, त्यो सिस्टमहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चेन्ज गर्नु पर्यो। त्यही भएर एउटा फर्स्टमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टकै चेन्ज भयो, त्यसपछि चाहिँ अर्को के भयो त भन्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको जुन IT अथवा इन्फर्मेसन टेक्नोलोजी सिस्टम भन्छौँ, त्यसलाई पनि के गर्नु पर्यो त भन्दाखेरि चेन्ज गर्नु पर्यो। र मेजर एनएफआरएसको चेन्जेस भनेको चाहिँ अथवा ब्याङ्कहरूलाई इम्प्याक्ट गर्ने भनेको चाहिँ Nepal Financial Reporting Standard 9, Nepal Financial Reporting Standard 16, Nepal Financial Reporting Standard 15 अनि नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम 7 चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ चेन्ज भएको सिस्टमहरू हो। इक्जाम्पलको लागि जस्तो चाहिँ ब्याङ्कहरूले चाहिँ उसको त 200, 300, 400वटा चाहिँ लिज एग्रिमेन्टहरू हुन्छ। पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि त्यो लिजहरू चाहिँ सिधै खर्च बुक हुन्थ्यो र हामीले नर्मल पढिरहेको जर्नल इन्ट्री जस्तो चाहिँ के हुन्थ्यो त भन्दाखेरि रेन्ट एक्सपेन्सेस टु ब्याङ्क भनेर हुन्थ्यो, अथवा चाहिँ उसले चाहिँ rent expenses directly profit and loss एकाउन्टमा देखाउँथ्यो। तर नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम 16ले चाहिँ के भन्छ त भन्दाखेरि तिमीहरूले त त्यहाँ त त्यो कुनै पनि सम्पत्तिको चाहिँ लिज एग्रिमेन्ट गर्नु भनेको त 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, जति पनि एग्रिमेन्ट पिरियड चाहिँ भ्यालिड छ, त्यो वर्षसम्म त तिमीहरूले युज गर्नको लागि लिएको राइट हो, तिमीहरूको त्यो त एसेट्स हो भन्छ। र पहिला के गर्न लाउँछ त भन्दाखेरि त्यो चाहिँ एसेट्सलाई चाहिँ रिकगनाइज गर्न लाउँछ र त्यसपछि त्यसमा चाहिँ डेप्रिसिएसन क्लेम गर्छ। त्यस्तै त्यस सँगसँगै चाहिँ तिर्नुपर्ने पनि हुन्छ नि। 10 वर्षसम्म चाहिँ उसले एग्रिमेन्ट गरेको भनेको त कमिटमेन्ट गरेको, तिमीहरूको 10 वर्षको प्रेजेन्ट भ्यालु चाहिँ तिमीहरूको लागि अब्लिगेसन हो, त्यो लायबिलिटी पनि बुक गर अनि त्यसपछि सँगसँगै प्रत्येक वर्ष चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस पनि बुक गर त्यो लायबिलिटीमा, ताकि अब तिमीहरूले रेन्ट एक्सपेन्सेस भनेर चाहिँ बुक गर्न चाहिँ पाउँदैनौ भनेर स्ट्यान्डर्ड ल्याइदियो। भन्नु खोज्या यसरी पहिला जुन रेन्ट एक्सपेन्सेस भनेर डाइरेक्ट बुक हुन्थ्यो, अब चाहिँ के हुने भयो त भन्दाखेरि राइट अफ युज एसेट्स हुने भयो। भन्नु खोज्या ब्याङ्कले त्यो जुन भाडामा लिएको कुनै पनि प्रपर्टीहरू छ, त्यो चाहिँ के गर्ने भयो त भन्दाखेरि एसेट्सको रूपमा बुक गर्नु पर्ने भयो र सँगसँगै त्यति नै बराबरको चाहिँ उसले चाहिँ के गर्ने भयो त भन्दाखेरि ल्याबिलिटी पनि अथवा चाहिँ यो राइट अफ युज एसेट्स र right of use liability create गर्नु पर्यो र चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा रिकगनाइज गर्नु पर्यो। भन्नु खोज्या हामीले जुन normally general accounting accepted principle भन्नुहोस् अथवा चाहिँ पहिले एडाप्ट गरिरहेको प्रिन्सिपल भन्दा चाहिँ यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको प्रिन्सिपल चाहिँ डिफ्रेन्स छ भनेर चाहिँ छ। र मेजरली चाहिँ अब हामीले यो चाहिँ फुल्ली इम्प्लिमेन्ट चाहिँ भएको छैन एक्सपेक्टेड क्रेडिट लस, तर एक्सपेक्टेड क्रेडिट लस अब 2081-82देखि चाहिँ सुरु भयो भनेपछि 5 वर्षको ट्रान्जिसन पिरियड भनेको चाहिँ तिमीहरू चाहिँ ब्याङ्कले चाहिँ यो एनएफआरएस यो एक्सपेक्टेड क्रेडिट लस मोडेल अन्तर्गत पनि कर्जा नोक्सानी व्यवस्था क्यालकुलेट गर अनि नेपाल राष्ट्र ब्याङ्कले पनि जुन डिफाइन गरेको प्रिन्सिपल छ, त्यो प्रिन्सिपल अनुसार पनि कर्जा नोक्सानी व्यवस्था चाहिँ क्यालकुलेट गर र जुन चाहिँ धेरै हुन्छ त्यो अनुसार चाहिँ आफ्नो बुक्समा चाहिँ प्रेजेन्ट गर भनेर यो 5 वर्षको लागि चाहिँ ट्रान्जिसन पिरियड छ भने त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि अल्टिमेटली चाहिँ एक्सपेक्टेड क्रेडिट लस मोडेल अनुसार चाहिँ बुक हुन्छ भनेर चाहिँ यहाँहरूले चाहिँ बुझ्नु पर्यो। र अब यही अब मेन नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले चाहिँ एउटा इन्भिजन गरेको अथवा चाहिँ एउटा चाहिँ मेजरली चाहिँ गाइड गरेको जुन एक्सपेक्टेड क्रेडिट लस मोडेल छ अथवा यसलाई चाहिँ अपेक्षित कर्जा नोक्सानी भनिन्छ। यो अपेक्षित कर्जा नोक्सानीलाई चाहिँ कसरी रेकग्नाइज गर्ने, कसरी बुझ्ने अनि त्यसपछि कसरी ब्याङ्कले चाहिँ के गर्छ त भन्दाखेरि रेकर्ड गर्छ भन्ने कुरा चाहिँ अलिकति फोकस गर्न चाहेँ। ECL is forward looking estimate of credit losses based on probability of defaults and potential loss recognized under NFRS 9. All bank loan must be classified into one of three stages based on the credit risk भनेर चाहिँ भन्यो। भन्न खोजे मेनली चाहिँ के भयो त भन्दाखेरि एक्सपेक्टेड वर्डिङ हेर्नु है, एक्सपेक्टेड भनिरहेछ। एक्सपेक्टेड भनेपछि हाम्रो के हुन्छ, फ्युचरसँग लिङ्क भयो, त्यही भएर फरवर्ड लुकिङ इस्टिमेट हो। अहिलेसम्म हामीले गरिरहेको के थियो त भन्दाखेरि एक्चुअल लस बुक गरिरहेको थियौँ। भन्नु खोजे ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले कुनै पनि बरोवरलाई चाहिँ कर्जा प्रोभाइड गर्यो अथवा लोन प्रोभाइड गर्यो, अब त्यो लोनलाई चाहिँ हामीले के गरिरहेको थियौँ त भन्दाखेरि उसले डिफल्ट गर्यो, तिरेन भने चाहिँ लस बुक गर्दै गइरहेको थियौँ भने चाहिँ त्यो होइन। तिमीहरूले लोन दिँदाखेरि नै के गर्नु पर्यो त भन्दाखेरि एउटा प्रिन्सिपल चाहिँ सेट गर्नु पर्यो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले, र त्यो बरोवरलाई लोन दिँदाखेरि चाहिँ कति पर्सेन्ट चान्स छ त त्यो लस हुने फ्युचरमा, त्यो लस चाहिँ अहिलेदेखि नै रिकगनाइज गर्दै जानु पर्यो बुक्समा भनेर। त्यही भएर चाहिँ फरवर्ड लुकिङ अथवा चाहिँ यसको वर्डिङ अनुसार नै एक्सपेक्टेड क्रेडिट लस मोडेल भनेर चाहिँ डिफाइन गरिएको हो। र यो चाहिँ मेनली चाहिँ के गर्छ त भन्दाखेरि एक्सपेक्टेड क्रेडिट लस मोडेल अन्तर्गत चाहिँ लोनहरूलाई चाहिँ स्टेज 1, स्टेज 2 र स्टेज 3मा चाहिँ क्लासिफाई गर्न लगाउँछ। मानिलिउँ कुनै पनि ब्याङ्कको चाहिँ 2 खर्ब लोन छ भने 2 खर्ब मध्ये सर्टेन लोन 1 खर्ब 50 अर्बै भनौँ, स्टेज 1 हुनसक्छ। स्टेज 2 भनेर 50, फेरि एडिसनल 30 अर्ब हुनसक्छ। स्टेज 3 भनेर चाहिँ एडिसनल 20 अर्ब, टोटलमा 2 खर्ब चाहिँ के हुने भयो त भन्दाखेरि लोनलाई क्लासिफाई गर्ने भयो अथवा वर्गीकरण गर्नुपर्ने भयो। अहिलेको वर्गीकरण के छ त भन्दाखेरि अहिलेको असल कर्जा भनेर छ, सूक्ष्म निगरानी कर्जा भनेर छ, कमसल कर्जा भनेर छ, खराब कर्जा भनेर, जसरी छवटा क्याटेगोराइजेसन छ हो। पास लोन, वाच लिस्ट अनि सब स्ट्यान्डर्ड, डाउटफुल, ब्याड अनि रिस्ट्रक्चर, छवटा क्याटेगोरी छ। अब त्यो छ क्याटेगोरी अनुसार होइन कि स्टेज 1 अनुसार, स्टेज 2 र स्टेज 3 अनुसार अथवा एक्सपेक्टेड क्रेडिट लस मोडेलको एउटा बेसिक फिचर्स नै के भयो त भन्दाखेरि लोनलाई चाहिँ 3 स्टेजमा चाहिँ क्लासिफाई गर्नुपर्ने भयो। र अर्को भनेको चाहिँ त्यो 1%, 5% अनि 25%, 50%, 100% जुन लोन लस प्रोभिजन, कर्जा नोक्सानी व्यवस्था चाहिँ बुक गर्नुपर्ने थियो फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा भने चाहिँ अब चाहिँ स्टेज 1मा बुक भएको लोनको कति चाहिँ कर्जा नोक्सानी व्यवस्था गर्नु पर्यो, स्टेज 2मा कति गर्नु पर्यो, स्टेज 3मा कति गर्नु भन्नु खोजे। जसरी यहाँ तपाईँहरूले स्लाइडमा पनि देख्नुहुन्छ, ग्रिन कलर, अरेन्ज कलर र रेड कलर भन्नु खोजे, यहाँ कलर पनि डेन्जर लेभल बढ्दै गयो। त्यसरी नै स्टेज 1 भनेको चाहिँ राम्रो लोन, पर्फर्मिङ लोन्सहरू र जहाँ चाहिँ धेरै जोखिमहरू चाहिँ छैन भन्नु खोजे। इक्जाम्पलको लागि चाहिँ कुनै पनि एउटा ब्याङ्कले चाहिँ लोन दियो कुनै पनि बरोवरलाई, उसको चाहिँ कोल्याट्रल पनि राम्रो छ, एकदम बिक्री हुन्छ, अनि त्यसपछि उसको इन्कम पनि एकदमै राम्रो छ, सोसियल स्ट्याटस पनि राम्रो छ, अनि त्यसपछि आएर उसले चाहिँ कुनै पनि क्याटेगोरी अनुसार चाहिँ उसको चाहिँ रेटिङ कम छैन अथवा भनौँ 100मा 100% सबै क्यारेक्टर अथवा कन्डिसन मिट हुन्छ भने चाहिँ के भयो त? त्यो चाहिँ पर्फर्मिङ लोन चाहिँ भयो अथवा त्यो बरोवरहरू चाहिँ नर्मल्ली स्टेज 1मा पर्ने भयो। स्टेज 2 भनेको अन्डर पर्फर्मिङ लोन अथवा चाहिँ अलिकति जुन स्टेज फर्स्ट भन्दा चाहिँ अलिकति बिग्रेको लोन भनौँ अथवा डिफल्ट बढी चान्स हुने अथवा त्यो चाहिँ जोखिमयुक्त लोनहरू चाहिँ कहाँ कहाँ जाने भयो त भन्दाखेरि अन्डर पर्फर्मिङ लोनमा जाने भयो। त्यस्तै स्टेज 3 भनेको चाहिँ नन पर्फर्मिङ लोन अथवा चाहिँ क्रेडिट इम्पेयर्ड, जो चाहिँ अब बिग्रिए नै भयो भन्ने कुरा चाहिँ लोनहरू चाहिँ स्टेज थर्डमा जानुपर्ने भयो। र नर्मल्ली चाहिँ स्टेज 1मा चाहिँ 12 month ECL, expected loss in next 12 month, stage 1मा भएको कर्जाको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कर्जा नोक्सानी व्यवस्था चाहिँ अबको नेक्स्ट 12 मन्थमा चाहिँ कति लस हुनसक्छ त भनेर रिकगनाइज गर्नु पर्यो। भनेपछि चाहिँ स्टेज 2 र स्टेज 3को लोन चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लाइफ टाइम। लाइफ टाइम भनेको चाहिँ आजको दिनमा चाहिँ कुनै लोन चाहिँ लग्यो, त्यो लोन चाहिँ स्टेज 2मा छ, कुनै दिनमा चाहिँ क्याटेगोराइज भयो भने उसको म्याचुरिटी पिरियड 20 वर्ष छ भने त्यो 20 वर्षको पिरियडमा चाहिँ कति लस हुन्छ त, त्यसको certain adjustment present value calculate गर्नुपर्छ। त्यो क्यालकुलेसन पार्ट भनेको सेपरेट भयो। सिम्पल बुझ्दाखेरि चाहिँ त्यो कुनै पनि कर्जा लगिसकेपछि कर्जा अवधिभर चाहिँ कति लस हुन सक्छ त भनेर एउटा प्रिन्सिपल सेट गर्ने पर्यो, क्यालकुलेसन गर्ने र चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कर्जा नोक्सानी चाहिँ व्यवस्था गर्नु पर्यो। त्यही भएर basic principle of expected credit loss अथवा अपेक्षित कर्जा नोक्सानी, यसको चाहिँ सुरुको नाम अनुसार नै क्लियर हुनु पर्यो तपाईँहरू। फरवर्ड लुकिङ इस्टिमेट हो अथवा कर्जा नोक्सानी व्यवस्था। कुनै पनि बरोवर अथवा ऋणीले ब्याङ्कबाट लोन लगेपछि त्यसको लस हुने चान्स कति छ भन्ने कुरा चाहिँ उसले नतिर्दै गएपछि थाहा हुने होइन कि उसको चाहिँ क्यालकुलेट गर्नु पर्यो अथवा चाहिँ कति चान्स छ त उसले डिफल्ट गर्ने, नतिर्ने अथवा सम्भावना कति छ, उसले लगेको लोन एमाउन्ट कति छ अथवा उसले दिएको कोल्याट्रलले कति चाहिँ भ्यालु चाहिँ हाम्रो लोन चाहिँ रिकभर हुनसक्छ, यो तिनवटैकै समिष्ट भन्नु खोजे। पिडी भनेको प्रोबाबिलिटी अफ डिफल्ट हो, या इसिएल फर्मुला भनेर पनि राखेको छु मैले। एलजिडी भनेको लस गिभन बाई डिफल्ट, अनि त्यसपछि आएर इएडी भनेको चाहिँ एक्सपोजर अफ डिफल्ट। अब प्रोबाबिलिटी अफ डिफल्ट डिफाइन गर्ने प्रिन्सिपलहरू चाहिँ ब्याङ्कले सेट गर्नु पर्यो। लास्ट मानिलिउँ कुनै एउटा लोन चाहिँ मार्जिनल लेन्डिङ लोन छ, अब उसको प्रोबाबिलिटी अफ डिफल्ट के हुनसक्छ त भन्दाखेरि पास्टमा नेप्से इन्क्रिज हुँदै हुँदै आएको थियो, उसको चाहिँ प्रोबाबिलिटी अफ डिफल्ट चाहिँ कम थियो। तर अब नेप्से डिक्रिजिङ ट्रेन्डमा जान थाल्यो भनेपछि अब मार्जिनल लेन्डिङमा चाहिँ जोखिम बढ्यो अथवा चाहिँ क्रेडिट रिस्क चाहिँ इन्क्रिज भयो, यसको लस चाहिँ अलिक बढी रिकगनाइज गर्नुपर्छ है पहिले भन्ने कुरा चाहिँ केले रिफ्लेक्ट गर्छ त भन्दाखेरि प्रोबाबिलिटी अफ डिफल्टले गर्छ। र probability of default normally historical अथवा पास्टमा चाहिँ त्यो लोनहरू चाहिँ कतिको राम्रो थियो, कतिको तिरिरहेको थियो, कतिको चाहिँ उसको चाहिँ त्यो जोखिम हुने सम्भावना चाहिँ कम थियो, बढी थियो भन्ने कुरा र सँगसँगै फ्युचरका सर्टेन इन्फर्मेसनहरू, लाइक नेपालमा अनइम्प्लोइमेन्ट रेट बढ्यो भने के हुन्छ त भन्दाखेरि अनइम्प्लोइमेन्ट रेट बढ्दाखेरि चाहिँ नेपालमा लोन रिपे गर्ने चान्स चाहिँ कम हुन्छ, त्यो एडजस्ट हुनु पर्यो। जिडिपी घट्दै गयो मानिलिउँ, अथवा ग्रोथ रेट एकदमै नोमिनल भयो, जुन हामीले इकोनोमिक ग्रोथ भनिरहेछौँ, अथवा इन्फ्लेसन एडजस्टमेन्टहरू होला, धेरै फ्याक्टरहरू चाहिँ एडजस्ट गर्न सक्छन्, जुन चाहिँ यो के गर्नु पर्यो त भन्दाखेरि पास्ट उसको चाहिँ ट्रेन्ड हेर्नु पर्यो, अनि त्यसपछि आएर फ्युचरको चाहिँ त्यसमा चाहिँ लिङ्क गरेर प्रोभाबिलिटी अफ डिफल्ट चाहिँ क्यालकुलेट। त्यस्तै लस गिभन बाई डिफल्ट र एक्सपोजर एट डिफल्ट भनेको चाहिँ, एक्सपोजर एट डिफल्ट भनेको चाहिँ उसले कति एमाउन्ट लगेको छ त। जस्तो आजको दिनमा चाहिँ 1 लाख लोन लगेको छ भने एक्सपोजर अफ डिफल्ट आजको दिनमा तिर्नुपर्ने एमाउन्ट 1 लाख छ भने 1 लाख भयो भन्नु खोज्या। सिम्पल एक्सपेक्टेड क्रेडिट लस चाहिँ यो तिनवटाको सम्मिश्रण, प्रोभाबिलिटी अफ डिफल्ट अनि लस गिभन बाई डिफल्ट र एक्सपोजर अट डिफल्ट, एक्सपोजर एट डिफल्टको चाहिँ यो मल्टिप्लाईबाट के हुन्छ त भन्दाखेरि एक्सपेक्टेड क्रेडिट लस चाहिँ क्यालकुलेट हुन्छ। अथवा ब्याङ्कहरूले अबको प्रोभिजन, लोन लस प्रोभिजन, जुन चाहिँ कर्जा नोक्सानी व्यवस्था भनेर चाहिँ हुन्छ, त्यो चाहिँ के अनुसार क्यालकुलेट गर्नु पर्यो त भन्दाखेरि इसिएल फर्मुला अनुसार चाहिँ क्यालकुलेट गर्नु पर्यो। त्यसमा चाहिँ probability of default, loss given by default र एक्सपोजर एट डिफल्ट हुनु पर्यो। यो तिनवटा कम्पोनेन्टहरू क्यालकुलेट गरेपछि मात्र बल्ल चाहिँ के हुन्छ त भन्दाखेरि क्यालकुलेसन चाहिँ हुन्छ। यो चाहिँ एउटा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले चाहिँ चेन्ज गरेको मेजर कुराहरू, अथवा चाहिँ कुनै पनि लोन अथवा कुनै पनि इन्भेस्टमेन्ट, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छ नर्मल्ली चाहिँ, वित्तीय उपकरणहरू चाहिँ फ्युचरमा गएर एक्चुअल लस हुँदाखेरि होइन कि आजकै दिनमा एक्सपेक्ट गरेर अथवा चाहिँ आजकै दिनमा चाहिँ त्यो एक्सपेक्ट गर्ने प्रिन्सिपलहरू डिफाइन गरेर लस अथवा चाहिँ नोक्सानी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो बुक्समा चाहिँ रिपोर्टिङ गर्नु पर्यो। ताकि जस्तो कुनै पनि इन्भेस्टरले चाहिँ अहिले लस भइरहेको चाहिँ कम हुनसक्छ, तर फ्युचरमा लस हुने धेरै लोनहरू हुनसक्छ अथवा धेरै इन्भेस्टमेन्ट चाहिँ के हुनसक्छ त भन्दाखेरि लस हुने चान्स भएको अथवा नोक्सानी हुने प्रोभाबिलिटी अथवा सम्भावना भएको लोनहरू चाहिँ धेरै हुनसक्छ। त्यसले चाहिँ फाइनेन्सियल रिपोर्टिङमा अथवा इन्भेस्टरले अहिले चाहिँ त्यो सेयर किन्दाखेरि के हुनसक्छ त भन्दाखेरि फरक पर्न सक्छ भ्यालुएसन। त्यही भएर चाहिँ यो इन्कर्ड लस मोडेल अथवा कुनै पनि इभेन्ट घटिसकेपछि लस बुक रिकग्नाइज अथवा नोक्सानी बुक गर्ने होइन कि अब चाहिँ हामी एक्सपेक्टेड अनुसार अथवा चाहिँ फ्युचरमा गएर चाहिँ फ्युचरको चाहिँ फोरकास्ट गरेर चाहिँ लस अथवा नोक्सानी चाहिँ रिकग्नाइज गर्नु पर्यो बुक्समा भनेर चाहिँ मेजर चेन्जेस भनेको चाहिँ यो एक्सपेक्टेड क्रेडिट लस मोडेल भयो। र एउटा चाहिँ यहाँ मैले तपाईँहरूलाई इक्जाम्पल राखिदिएको छु, जस्तो ब्याङ्कले चाहिँ कसरी चाहिँ एउटै लोनको चाहिँ स्टेज वानमा अनि त्यसपछि स्टेज टूमा अनि त्यसपछि आएर स्टेज थ्रीमा हुँदाखेरि चाहिँ आफ्नो लोनहरू चाहिँ रिकग्नाइज गर्छ भन्ने कुरा चाहिँ छ। यसमा चाहिँ जस्तो एउटै एमाउन्टको लोन चाहिँ स्टेज वानमा हुँदाखेरि प्रोभाबिलिटी अफ डिफल्ट अनि त्यसपछि आएर लस गिभन बाई डिफल्ट। र यो चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि जस्तो स्टेज वानमा हुँदाखेरि 40 लाख चाहिँ लस रिकग्नाइज गर्नु पर्यो भने स्टेज टूमा जाँदाखेरि 3.75, स्टेज टूमा जाँदाखेरि 50 करोड लोनमध्ये चाहिँ 28 करोड चाहिँ लस हुनसक्छ भनेर चाहिँ बुक गर्नु पर्यो। र लोन लस प्रोभिजन भनेको ब्याङ्कको लागि के हो त भन्दाखेरि एक्सपेन्सेस हो, अथवा चाहिँ लोन लस प्रोभिजन बढ्नु भनेको चाहिँ ब्याङ्कको लागि खर्च बढ्नु हो। यसको चाहिँ normally loan loss provision increase हुँदाखेरि के हुन्छ त भन्दाखेरि लोन लस प्रोभिजन एक्सपेन्सेस अथवा पिएलमा चाहिँ खर्च बढ्छ, अनि त्यसपछि त्यसको करस्पोन्डिङ चाहिँ फन्ड अथवा ब्यालेन्स सिटमा पनि त्यो लोन लस प्रोभिजन फन्ड चाहिँ के हुन्छ त भन्दाखेरि इन्क्रिज हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। र यो चाहिँ एउटा इलुस्ट्रेसन भयो। त्यसपछि अब हामीले major impact of NFRS and ECL implementation in bank and financial institution भनेर छ। र के के कुरा चाहिँ चेन्जेस भयो त, के के कुरा चाहिँ इम्प्याक्ट पार्यो त, पोजिटिभ पनि नेगेटिभ पनि है। यसमा चाहिँ जस्तो इम्प्याक्ट भनेपछि पोजिटिभ मात्र इम्प्याक्ट हुँदैन। मैले धेरै जसो डिस्कसन यहाँ पोजिटिभ इम्प्याक्टहरूको बारेमा गरिरहेको छु, किन भन्दाखेरि एनएफआरएस इम्प्लिमेन्टेसन भएपछि चाहिँ पोजिटिभ चेन्जेसहरू चाहिँ धेरै आएको छ। र अर्को चाहिँ एनएफआरएस पार्टकै चाहिँ इसिएलको इम्प्याक्ट अथवा एक्सपेक्टेड क्रेडिट लस मोडेलको इम्प्याक्ट पनि के छ त भन्ने कुरा छ। र फर्स्टमा चाहिँ एनएफआरएसको इम्प्याक्ट चाहिँ के पर्छ त भन्ने कुरा छ। ट्रान्सप्यारेन्सी एन्ड कम्पेरेबिलिटी भन्नु चाहिँ पारदर्शिता र तुलनीयता चाहिँ बढायो एनएफआरएस इम्प्लिमेन्टेसनले गरेर भनेर भयो। NFRS enhance transparency and comparability with international standards, making Nepalese bank financial more credibility global भन्नु खोज्या हामीले नेपालको फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि के छ त भन्दाखेरि यो फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको छ। अनि त्यसपछि आएर हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि ग्लोबल्ली हाम्रो रिपोर्टिङ सिस्टम चाहिँ कम्पेयर गर्न सक्छौँ भनेर चाहिँ ट्रान्सप्यारेन्सी र कम्पेरेबिलिटी के भयो त भन्दाखेरि इन्क्रिज भयो भनेर एउटा छ। अर्को छ फेयर भ्यालु मेजरमेन्ट अथवा चाहिँ उचित मूल्य मापन। अघि मैले इक्जाम्पलको लागि भनेको थिएँ, हामीले हिस्टोरिकल कस्टमा जुन बुक गर्दै गइरहेको थियौँ अथवा चाहिँ आजकै दिनमा भन्ने हो भने पनि तपाईँहरूले सेयरमा गरेको इन्भेस्टमेन्ट नर्मल्ली लस कति भयो भनेर क्यालकुलेट गर्नको लागि चाहिँ एउटा हिस्टोरिकल कस्ट पनि चाहिएला। तर खास भन्ने हो भने त आजको तपाईँको प्रपर्टी कति हो त भन्दाखेरि आजको दिनको चाहिँ तपाईँको नम्बर अफ सेयर र अनि प्राइसले चाहिँ के गर्ने भयो त मल्टिप्लाई गरेपछि चाहिँ आजको फेस भ्यालु आउने भयो। त्यही भएर चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि नर्मल्ली चाहिँ यो फेयर भ्यालु मेजरमेन्ट इन्भेस्टमेन्टहरू चाहिँ हुने भयो। त्यसले गर्दाखेरि रियलिस्टिक रिफ्लेक्सन चाहिँ हुने भयो। जस्तो मानिलिउँ 1 लाखमा सेयर किनेको थियो, त्यसको प्राइस 1 करोड भयो भने 1 करोड नै रिकगनाइज हुने भयो। अनि त्यसपछि आएर घटेर फेरि 1 लाखको सेयर प्राइस 50,000 थियो भने 50,000 नै रिकगनाइज भयो भन्नु खोज्या। मोर चाहिँ फेयर भ्यालु रिप्रेजेन्ट गर्दाखेरि चाहिँ एक्चुअल उसको चाहिँ पोर्टफोलियो कति हो त अथवा चाहिँ उसको चाहिँ इन्भेस्टमेन्टको लगानीको भ्यालु कति हो त भन्ने कुरा चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टले चाहिँ रिफ्लेक्ट गर्ने भयो त्यो कुरा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो फेयर भ्यालु मेजरमेन्ट पनि मेजर इम्प्याक्ट भयो। अर्को कन्सोलिडेसन अफ सब्सिडारिज। तपाईँहरूले ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्ट हेर्नु भएको छ भने के देख्नुहुन्छ त भन्दाखेरि यो एकीकृत विवरण भनेर चाहिँ देख्नुहुन्छ। जस्तो एकीकृत विवरण फाइनेन्सियल कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट भनेर चाहिँ देख्नुहुन्छ। त्यो भनेको के हो त भन्दाखेरि कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो सब्सिडारी कम्पनीमा गरेको इन्भेस्टमेन्टको रिपोर्टहरू पनि के गरेको हुन्छ त भन्दाखेरि पब्लिस गरेको हुन्छ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब यसमा चाहिँ हामीले चाहिँ यसको सब्सिडारीको रिजल्ट के भयो होला अथवा यो फाइनेन्सियल इन्स्टिट्युसनको सब्सिडारी कुन कुन कम्पनी होला भनेर त्यसको सेपरेटली रिपोर्टिङहरू चाहिँ चेक गर्नु भएन अथवा चेक गर्नु परेन। NFRS required mandatory consolidations of subsidiaries and associates, giving a holistic view of the group of companies भनेर चाहिँ भन्यो। जस्तो तपाईँहरूले चाहिँ नबिल ब्याङ्कको हेर्नुभयो भने नबिल ब्याङ्कको रिपोर्ट चाहिँ ब्याङ्कको रिपोर्ट भनेर प्रेजेन्ट हुन्छ र यता ग्रुपको भनेर चाहिँ के हुन्छ त भन्दाखेरि नबिल ब्याङ्क र नबिल ब्याङ्कको सब्सिडारी। त्यस्तै कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको आफ्नो सब्सिडारी कम्पनी छ भने चाहिँ त्यो सब्सिडारी कम्पनीको रिपोर्ट पनि के हुने भयो त फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्ट हुने भयो, ताकि इन्भेस्टरले चाहिँ एउटा इन्डिभिजुअल चाहिँ ब्याङ्कको अथवा फाइनेन्सियल इन्स्टिट्युसनको कन्डिसन कस्तो छ भनेर पनि हेर्न पायो, सँगसँगै उसँग एसोसिएटेड भएको चाहिँ के छ त भन्दाखेरि अब चाहिँ यो नर्मल्ली चाहिँ सब्सिडारीको रिपोर्टहरू पनि के छ भनेर चाहिँ यसबाट चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि हेर्न चाहिँ सकियो। अनि त्यसपछि आएर अर्को चाहिँ डिस्क्लोजर एन्ड कम्प्लायन्स अथवा चाहिँ अनुपालन र खुलासा भन्छ। यो भनेको के भयो त भन्दाखेरि यसमा चाहिँ normally NFRS require extensive disclosure requirement, risk management, fair value hierarchy, segment reporting, increasing compliance workload but improving the stakeholder confidence भन्नु खोज्या। डिस्क्लोजर कम्प्लायन्सले गर्दाखेरि एउटा पोजिटिभ पार्ट चाहिँ के भयो त भन्दाखेरि पब्लिकलाई धेरै इन्फर्मेसन आउने भयो हो। हामी जस्तो सर्वसाधारणहरू होस् अथवा कुनै चाहिँ लगानीकर्ता इन्भेस्टर होस्, उसलाई चाहिँ धेरै इन्फर्मेसन चाहिँ एउटै फाइनेन्सियल स्टेटमेन्टबाट थाहा हुने भयो। तर फेरि यही कुरा हामी ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको पार्टबाट हेऱ्यौँ भने चाहिँ के हुन्छ त अब कम्प्लायन्स कस्ट भन्ने कुरा चाहिँ बढ्ने भयो भन्नु खोज्या। अब त्यो रिपोर्ट पब्लिस गर्नलाई त्यो रिपोर्टहरू बनाउनु पर्यो, पब्लिस गर्नु पर्यो भन्नु खोज्या। ब्याङ्कतिरबाट हेर्दाखेरि चाहिँ वर्कलोड र अनि त्यसपछि कम्प्लायन्स कस्ट चाहिँ इन्क्रिज हुने जस्तो चाहिँ देखिन्छ। तर ओभरअल्ली चाहिँ के हुन्छ त भन्दाखेरि डिस्क्लोजर र कम्प्लायन्सको पार्ट चाहिँ बढ्ने चाहिँ भयो। त्यस्तै क्यापिटल एन्ड डिभिडेन्ड, Higher provisioning under ECL reduce distributable profit affecting dividend payouts and capital planning भनेर चाहिँ छ। भन्नु खोज्या जस्तो नर्मल्ली चाहिँ एक्सपेक्टेड क्रेडिट लस अनुसार चाहिँ धेरै प्रोभिजन आयो। अघिको इक्जाम्पलमा हामीले 40 लाखबाट चाहिँ 28 करोड चाहिँ प्रोभिजन गर्नु पर्यो भने के हुन्छ? तपाईँको प्रोभिजन अथवा चाहिँ लोन लस प्रोभिजन भनेको कर्जा नोक्सानी चाहिँ बढ्यो, खर्च बढ्यो भने चाहिँ अभियसली त्यसले गर्दाखेरि नेट प्रफिट चाहिँ कम भयो। नेट प्रफिट कम हुनु भनेको डिस्ट्रिब्युटेबल अथवा चाहिँ सेयर होल्डरलाई बाँड्न मिल्ने प्रफिट पनि कम भयो। त्यसले गर्दाखेरि अल्टिमेटली चाहिँ के हुन्छ त भन्दाखेरि सेयर होल्डरले पाउने रिटर्न चाहिँ कम हुनसक्छ। यो एउटा चाहिँ इम्प्याक्ट हुनसक्छ भनेर चाहिँ छ। त्यस्तै सिस्टम एन्ड स्किल अपग्रेडेसन्स भन्नु खोज्या अब हामीले चाहिँ के भयो त भन्दाखेरि एनएफआरएस इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ IT system upgrade गर्नुपर्ने भयो अथवा चाहिँ हाम्रो नेपालमा चाहिँ त्यति धेरै इन्भेस्टमेन्टको चाहिँ भ्यालुएसन गर्नलाई त्यति कम्प्लेक्स छैन अथवा हामी त्यति धेरै इन्भेस्टमेन्ट फोकस ब्याङ्कहरू छैन। तर यदि हामी इन्भेस्टमेन्ट फोकस ब्याङ्क हुन्थ्यो भने भ्यालुएसन एक्सपर्टिज चाहियो, कसरी भ्यालुएसन गर्ने अनि त्यसपछि हामीले गरेको इन्भेस्टमेन्टलाई कसरी चाहिँ त्यसलाई चाहिँ भ्यालुएसन गर्ने भनेर चाहिँ सेपरेट एक्सपर्टहरू चाहिँ राख्नुपर्ने हुन सक्थ्यो। त्यस्तै staff training to handle complex standard भन्नु खोज्या स्टाफहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ट्रेनिङहरू दिनु पर्यो। लाइक हामीले चाहिँ पहिले गरिरहेको चाहिँ जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल अनुसारको चाहिँ जुन एकाउन्टिङ रेकर्डहरू थियो त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुनसक्छ। अघि भने जस्तो रेन्ट एक्सपेन्सेस टु ब्याङ्क गरेर मिल्दैन, अब क्यालकुलेसन गर्नु पर्यो, त्यो क्यालकुलेसन गर्नलाई स्टाफहरूलाई ट्रेनिङ दिनु पर्यो। त्यस्तै धेरै इन्फर्मेसनहरू छ र त्यो धेरै इन्फर्मेसनहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ह्यान्डल गर्नु पर्यो। रेकर्ड गर्नको लागि चाहिँ यो स्टाफ ट्रेनिङहरू पनि दिनु पर्यो। त्यो पनि एउटा एनएफआरएसको इम्प्याक्टमै आयो जुन चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ कस्ट चाहिँ इन्क्रिज गर्छ। यहाँ चाहिँ हजुरहरूले कमेन्ट चाहिँ गर्नुभएको छ, म क्वेसन एन्सर चाहिँ लास्टमा चाहिँ लिन्छु है। अर्को छ investor and regulatory confidence. NFRS improve confidence among foreign investor, rating agencies and international lending due to the IFRS alignment. अघि मैले भनिहालेँ हाम्रो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डसँग चाहिँ म्याच छ। त्यही भएर चाहिँ यसले के गर्छ त भन्दाखेरि इन्टरनेसनल्ली चाहिँ कन्फिडेन्स, जस्तो रेगुलेटर एनआरबीको, हामीले एनआरबीले चाहिँ इन्टरनेसनल फोरमहरूमा रिप्रेजेन्ट गर्दाखेरि नेपालको ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड जुन चाहिँ आइएफआरएसको चाहिँ हामीले चाहिँ इम्प्लिमेन्टेसनको रूपमा चाहिँ लिन्छौँ, त्यसलाई चाहिँ के गरेको छ त भन्दाखेरि भन्न पायो अथवा त्यसले गर्दाखेरि चाहिँ कन्ट्रीको चाहिँ के हुने हो त भन्दाखेरि इन्टरनेसनल लेभलमा चाहिँ अझ इन्टरनेसनल इन्भेस्टरहरूको कन्फिडेन्स चाहिँ इन्क्रिज हुने भयो। यो चाहिँ मेजर पार्ट अफ एनएफआरएस जुन चाहिँ ब्याङ्कहरूमा चाहिँ एनएफआरएस इम्प्लिमेन्ट भएपछि, एनएफआरएस लागू भएपछि फाइनेन्सियल इन्स्टिट्युसनमा भएको चाहिँ के भयो त भन्दाखेरि इम्प्याक्टको पार्ट भयो। अब ठ्याक्कै यही कुरा चाहिँ फेरि एक्सपेक्टेड क्रेडिट लसको इम्प्याक्ट अथवा चाहिँ यही एनएफआरएसको एउटा प्रिन्सिपल जुन चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ गर्नुपर्ने छ अथवा कर्जा नोक्सानी व्यवस्था चाहिँ पहिलाको ट्रेडिसनल चाहिँ लोन मल्टिप्लाइड बाई एनआरबीले चाहिँ डिफाइन गरेको पर्सेन्टेज होइन कि लोनलाई पहिला स्टेजिङ गर्नु पर्यो, स्टेजिङ स्टेज 1 2 3 गर्नु पर्यो अनि त्यसपछि आएर स्टेज 1 2 3लाई चाहिँ के गर्ने त भन्दाखेरि नर्मल्ली चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि अब चाहिँ त्यो अनुसार चाहिँ अथवा एउटा प्रिन्सिपल सेट गरेर यता चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ गर्नु पर्यो। अब फाइनेन्सियल पर्फर्मेन्समा डाइरेक्ट हिट गर्ने भयो एउटा कुरा चाहिँ त्यो भनेको हायर प्रोभिजनिङ अथवा चाहिँ कर्जा नोक्सानी व्यवस्था बढ्नु भनेको चाहिँ खर्च बढ्नु हो, त्यो खर्च बढ्ने भयो, त्यसले एउटा इम्प्याक्ट पार्यो। अर्को भोलाटालिटी एन्ड अर्निङ भन्नु खोज्या जब जब चाहिँ इन्कमहरू चाहिँ बढ्ने घट्ने धेरै भइरहन्छ त्यसले गर्दाखेरि पनि हुने भयो। क्यापिटल एडिक्वेसी प्रेसर अथवा चाहिँ जब चाहिँ हामीले चाहिँ नेट प्रफिट घट्छ त्यसले गर्दाखेरि चाहिँ रिटेन अर्निङ पनि घट्न सक्छ अनि त्यसपछि आएर रिजर्भहरू कम हुन्छ र त्यसले चाहिँ क्यापिटलमा चाहिँ प्रेसर पर्छ, क्यापिटल एडिक्वेसी चाहिँ कम हुनसक्छ। अब risk management, proactive credit monitoring system shall be enforce. पहिला चाहिँ लोन कुनै पनि रिडीले चाहिँ लोन तिर्न नसकेपछि त्यसलाई चाहिँ रिकभर गर्नेतिर होइन कि अब चाहिँ हाई रिस्क क्याटेगोरी अथवा स्टेज 2 स्टेज 3 पुग्न थाल्दा बित्तिकै के गर्नु पर्यो त भन्दाखेरि मोनिटरिङ सिस्टम राख्नु पर्यो। Early warning system shall be implemented. अब चाहिँ यसलाई चाहिँ पहिले चाहिँ जुन अर्ली वार्निङ भन्नु खोज्या लोन बिग्रिसकेपछि होइन कि बिग्रिने जुन इन्डिकेसन छ त्यो इन्डिकेसन हुँदा बित्तिकै चाहिँ के अरे गर्नु पर्यो त भन्दाखेरि फलोअप गर्नु पर्यो। पोर्टफोलियो डाइभर्सिफिकेसन, अब हामीले चाहिँ जुन चाहिँ यो loan loss provision expected credit loss अनुसार चाहिँ हायर प्रोभिजन आउने उसलाई चाहिँ डाइभर्सिफाइड गर्नु पर्यो।
त्यस्तै अपरेसनल र कम्प्लायन्स पार्टमा पनि ठ्याक्कै एनएफआरएसको जस्तो छ। स्टाफ ट्रेनिङहरू गर्नु पर्यो, IT system र ओभरअल अथवा IT सिस्टमहरू चेन्ज गर्नु पर्यो, अडिट र रेगुलेटरी त्यसलाई चाहिँ भेरिफाई गर्दै जानु पर्यो र स्ट्रेटेजिक अथवा चाहिँ एज अ होलिस्टिक चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पहिलाको भन्दा लोन प्राइसिङहरू चाहिँ चेन्ज हुने भयो। पहिला नेपाल राष्ट्र ब्याङ्कले तोकेको जुन कर्जा नोक्सानी व्यवस्था गर्दाखेरिको जुन हामीले कस्टमरलाई प्राइसिङ चार्ज गर्थ्यौँ, त्यो होइन कि अब एक्सपेक्टेड क्रेडिट लस मोडेल अनुसारको प्राइसिङहरू चाहिँ चेन्ज गर्नु पर्यो। र पहिलाको जुन क्रेडिट पोलिसीहरू चाहिँ थियो, क्रेडिट पोलिसी गाइडलाइन्स थियो, त्यो गाइडलाइन्सहरू चाहिँ चेन्ज गर्नु पर्यो। किन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एउटा रुल्स रेगुलेसन थियो, त्यसपछि चाहिँ के भयो त भन्दाखेरि अब चाहिँ यो एक्सपेक्टेड क्रेडिट लस अनुसारको पोलिसी डिफाइन गर्नु पर्यो। अनि investor confidence may increase due to the transparency and global standard। हामीले जति सक्छौँ यो कर्जा नोक्सानी व्यवस्था चाहिँ एक्सपेक्टेड क्रेडिट लस मोडेल अनुसार हाम्रो नेपालको फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा रिकग्नाइज अथवा रेकर्ड गर्दै गयो भने चाहिँ इन्टरनेसनल चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ ग्लोबल स्ट्यान्डर्डको चाहिँ मिट हुने चान्स चाहिँ हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ एनएफआरएसको इम्प्याक्ट भयो अनि त्यसपछि आएर इसिएलको इम्प्याक्ट भयो। यसरी चाहिँ बेसिकल्ली एउटा एनएफआरएस भनेको चाहिँ सेट प्रिन्सिपल हो। त्यो प्रिन्सिपलभित्र पनि इसिएल भनेको मेजर प्रिन्सिपल हो, जुन चाहिँ ब्याङ्कमा धेरै नै इम्प्याक्ट पार्छ। धेरै इम्प्याक्ट कहाँ पार्छ त भन्दाखेरि ब्याङ्कहरूको धेरै एसेट्स भनेकै लोन्स एन्ड एडभान्सेस हो। लोन्स एन्ड एडभान्सेसकै जुन व्यवस्था गर्ने अथवा कर्जा नोक्सानी व्यवस्था गर्ने नीति थियो, त्यो चाहिँ चेन्ज हुने भयो। त्यसले गर्दाखेरि चाहिँ मेजरली चाहिँ इम्प्याक्ट पार्ने भयो भनेर हजुरहरूको टपिक्स पनि एउटा एनएफआरएसको इम्प्याक्ट भयो र एनएफआरएसभित्र पनि इसिएलको इम्प्याक्ट भनेर चाहिँ राखिएको छ। यो चाहिँ एनएफआरएस र इसिएलसँग रिलेटेड पार्ट चाहिँ भयो फर्स्ट। अब हामी यसपछि यो हामीले एनएएस एनएफआरएस पढिसकेपछि चाहिँ अब ब्यासेलको चाहिँ के छ त प्रिन्सिपल अथवा चाहिँ हामीले नेपालमा इम्प्लिमेन्ट गरेको छौँ कि छैनौँ भन्ने कुरा छ। र यसमा चाहिँ सर्टली म ब्यासेल चाहिँ कसरी कन्सेप्ट अथवा चाहिँ कसरी सुरु भयो भन्ने छ। र यो चाहिँ ब्याङ्कर्स हर्स्ट्याटको जुन एउटा चाहिँ हाम्रो कोल्याप्स थियो 1974मा जर्मनीमा, त्यसपछि चाहिँ ब्यासेल प्रिन्सिपल चाहिँ के भयो त भन्दाखेरि सेट हुँदै जायो। जब जब वर्स्ट सिचुएसन आउँछ अथवा हरेक सिचुएसनहरू बिग्रिँदै गइसकेपछि रुलहरू के हुँदै जान्छ त? टाइट हुँदै जान्छ। हामीले not only ब्यासेलसँग रिलेटेड मात्र होइन कि हामीले नेपालमा अरू रुलहरू हेऱ्यौँ भने पनि के हुन्छ त भन्दाखेरि कुनै पनि कन्डिसन अथवा कुनै पनि मार्केटहरू बिग्रिनै थाले अथवा फेलुअरको स्टेटमा पुगेपछि बल्ल चाहिँ कन्ट्रोल हुने मेकानिजमहरू चाहिँ के हुन्छ त, यो चाहिँ बढ्दै जान्छ। त्यस्तै ब्यासेलको प्रिन्सिपलहरू पनि हाम्रो चाहिँ वर्ल्डमा भइरहेको फाइनेन्सियल क्राइसिसहरूलाई चाहिँ एड्रेस गर्नको लागि टाइम टु टाइम चाहिँ के भइरहेछ त भन्दाखेरि चेन्जेसहरू चाहिँ भइरहेछ। Basel refers to a set of international banking regulatory frameworks developed by Basel Committee on Banking Supervision. Banking सुपरभिजनमा basal समिति to strengthen the stability of soundness of global financial system अथवा एउटा देशको मात्र फाइनेन्सियल सिस्टम होइन कि ग्लोबल फाइनेन्सियल सिस्टम जुन वित्तीय प्रणाली छ, त्यो वित्तीय प्रणाली चाहिँ कुनै पनि कन्ट्रीको कोल्याप्स हुनु भनेको चाहिँ के हो त भन्दाखेरि त्यसको चेन इफेक्ट धेरै कन्ट्रीहरूमा पर्न सक्छ। अब कुनै कन्ट्री फेलुअर हुँदाखेरि अर्को कन्ट्रीलाई पर्ने इम्प्याक्ट थोरै धेरै भन्ने चाहिँ होला, तर के हुन्छ त भन्दाखेरि चेन्ज हुन्छ। त्यही भएर हामीले ग्लोबल्ली नै हरेक कन्ट्रीको फाइनेन्सियल सिस्टम साउन्ड बनाउँदै गयो भने चाहिँ त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट जान्छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो ब्यासेलको चाहिँ मेजर प्रिन्सिपल चाहिँ हो। The Basel Accords did not appear suddenly. They were response to the major bank failures and financial crisis. Understanding this history explains why these rules exist and why they matter for Nepal भन्ने पार्टलाई चाहिँ अथवा चाहिँ कसरी यो ब्यासेलको चाहिँ चेन्जेसहरूले गर्दाखेरि चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुरा छ। र फर्स्ट ब्यासेल फर्स्ट चाहिँ 1988मा चाहिँ इम्प्लिमेन्ट भएको थियो। First global capital standard, simple rule, यसमा चाहिँ केही पनि थिएन। Bank must hold 8% of the capital against risk weight assets, adopted by 100+ countries including Nepal. नेपालले पनि ब्यासेल फर्स्ट चाहिँ इम्प्लिमेन्ट गरेको थियो। त्यस्तै 2004 Basel second, more risky sensitive अथवा चाहिँ पहिलाको ब्यासेल फर्स्टभन्दा चाहिँ के हुने भयो त भन्दाखेरि अलिकति चाहिँ कम्प्रिहेन्सिभ हुने भयो। Three pillars: minimum capital, supervisory review, market disclosure, introduce credit rating into capital calculations. Nepal adopted partially. अनि 2008को चाहिँ जुन ग्लोबल फाइनेन्सियल क्राइसिस भयो 7 to 9, त्यसपछि चाहिँ के भयो त भन्दाखेरि 2010मा चाहिँ ब्यासेल थर्ड आयो। अब हामीले यो ब्यासेल फर्स्ट र सेकेन्ड पार्ट भन्दा पनि ब्यासेल थर्डको बारेमा चाहिँ पढ्छौँ, किन भन्दाखेरि आजको दिनमा इम्प्लिमेन्ट भइरहेको भनेको चाहिँ ब्यासेल थर्ड प्रिन्सिपल हो। यसमा चाहिँ much higher capital requirement, capital conservation buffer, counter cyclic buffer, new liquidity ratio, leverage ratio, Nepal Rastra Bank implemented from 2015-16 for commercial bank भनेर चाहिँ भन्छ। अथवा चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ यो क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 2015-16देखि चाहिँ इम्प्लिमेन्ट चाहिँ गरेको थियो। NRB has implemented Basel third. All A class commercial bank must comply minimum capital adequacy ratio है। क्यापिटल एडिक्वेसी रेसियो सिएआर भनेको चाहिँ excluding counter cyclic buffer, this protect depositors and maintains financial stability भनेर चाहिँ भन्छ। अथवा चाहिँ ब्यासेल थर्डको प्रिन्सिपल अनुसार अहिले हामी थर्ड पिल्लर भनेर पढ्छौँ। थर्ड पिल्लरहरू इम्प्लिमेन्ट भइसकेपछि के भयो त भन्दाखेरि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको हेल्थ चाहिँ राम्रो हुने भयो अथवा फ्युचरमा कुनै लसहरू भए पनि के हुने भयो त भन्दाखेरि त्यसलाई चाहिँ एड्रेस गर्न चाहिँ सजिलो हुने भयो भन्न छ। यो पार्ट चाहिँ अब हामीले फर्स्टमा चाहिँ बेसेल थर्डको three pillars and capital adequacy भनेर चाहिँ कभर गर्छौँ। र फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ बेसेल थर्डको तिनवटै पिलरहरू इक्वली इम्पोर्टेन्ट छन् under Basel third principle. Basel third rest on three pillars that together ensure banks are safe, supervised and transparent. पहिला आफै नै सुरक्षित छन् अनि सुपरभाइज भनेको चाहिँ रेगुलेटरी अथोरिटीले ब्यासेल थर्ड अनुसार चाहिँ राम्रोसँग रेगुलराइज सुपरभाइज गरेको छ र ट्रान्सप्यारेन्ट भनेको चाहिँ फेरि के भयो त भन्दाखेरि ब्यासेल थर्ड अनुसार चाहिँ ब्याङ्कहरूले आफ्नो डिस्क्लोज चाहिँ प्रपरली गरेको छ, ट्रान्सप्यारेन्ट छ भन्ने कुरा छ। र NRB has mandated an 11% minimum capital adequacy ratio, higher than that the Basel third global minimum 8% भन्नु खोज्या एभरेज 8% भन्दा चाहिँ हाम्रो नेपालमा चाहिँ बढी छ। र फर्स्ट प्रिन्सिपल भनेको चाहिँ मिनिमम क्यापिटल रिक्वायरमेन्ट, न्यूनतम पुँजी आवश्यकता। नेपालको केसमा चाहिँ जस्तो ब्याङ्कहरूले के गर्छ त भन्दाखेरि हरेक लोनहरू दिन्छ हो। लोनहरू एउटा ए भन्ने बरोवरलाई देला जसको चाहिँ इन्कम ठिकठाक छ, कोल्याटरल पनि ठिकठाक छ, त्यसलाई अलिक बढी रिस्क होला। बी भन्ने कस्टमर छ, उसको इन्कम पनि राम्रो छ, कोल्याटरल पनि राम्रो छ, अथवा भनौँ उसको रिस्क ग्रेडिङ चाहिँ राम्रो छ भनौँ। चाहिँ सबै बरोवरको एउटै रिस्क त हुँदैन, एउटै जोखिम त हुँदैन। अथवा ब्याङ्कले लगानी गर्दाखेरि, ऋण लगानी गर्दाखेरि चाहिँ हरेक कस्टमरको चाहिँ के हुन्छ त भन्दाखेरि चेन्ज चाहिँ भइरहन्छ अथवा चाहिँ उनीहरूको रिस्क क्याटेगोराइजेसन, जोखिम वर्गीकरणहरू चाहिँ चेन्ज हुन्छ। त्यही भएर चाहिँ तिमीहरूले आफ्नो जति पनि जोखिम वहन गर्छौ अथवा फाइनेन्सियल इन्स्टिट्युसनले जोखिम लिन्छौ त्यो अनुसारको पुँजी चाहिँ एडिक्वेट हुनु पर्यो अथवा पर्याप्त हुनु पर्यो। त्यो चाहिँ बेसिक प्रिन्सिपल हो है भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यो पुँजी पर्याप्तता अथवा चाहिँ न्यूनतम पुँजी चाहिँ के हुनु पर्यो त भन्दाखेरि एकदम चाहिँ सिस्टमेटिक के अरे डिफाइन गरेको चाहिँ पर्सेन्टेजमा हुनु पर्यो भनेर छ। CET1 भन्छ अथवा यसलाई चाहिँ common equity tier 1 capital भनिन्छ। अनि टायर 1 क्यापिटल, अनि त्यसपछि टोटल क्यापिटल एडिक्वेसी रेसियो अनि क्यापिटल कन्जर्भेसन बफर भनेर चाहिँ 2.5% छ। Covers credit, market and operational risk भनेर चाहिँ छ। र यो RWA भनेको चाहिँ रिस्क वेट एसेट्स हो। यो पर्सेन्टेजहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिफाइन गरेको चाहिँ पर्सेन्टेज हो। र फर्स्टमा चाहिँ यो मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेको पिलर के भयो त भन्दाखेरि कुनै पनि ब्याङ्कले आफूले वहन गरेको जोखिम अनुसारको चाहिँ उसको चाहिँ पुँजी चाहिँ पर्याप्त हुनु पर्यो भनेर चाहिँ एउटा प्रिन्सिपल चाहिँ सेट गर्यो। त्यसपछि अर्को पिलरमा चाहिँ सुपरभाइजरी रिभ्यू, सुपरिवेक्षण समीक्षा अथवा चाहिँ यसलाई SREP पनि भनिन्छ। NRB conduct onsite and offsite review. राष्ट्र ब्याङ्कहरूको चाहिँ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले सुपरभाइज गर्दाखेरि चाहिँ अफसाइट रिभ्यू भनेको ब्याङ्कहरूबाट डेटाहरू लिएर डेटा मोनिटरिङ गरेर डेली, विकली अथवा मन्थली, क्वार्टरली डेटाहरू चाहिँ लिएर त्यसको रिभ्यू गर्ने अफसाइट रिभ्यू भयो। अनसाइट रिभ्यू भनेको चाहिँ एनआरबीको स्टाफहरू कन्सर्न ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ भिजिट गरेर त्यसको चाहिँ रिपोर्टहरू बनाएर त्यो पब्लिस पनि हुन्छ नर्मल्ली चाहिँ। त्यही भएर चाहिँ यो ब्यासेल थर्डको प्रिन्सिपल अन्तर्गतै के हुन्छ त भन्दाखेरि सुपरभाइज हुन्छ। त्यस्तै ब्यासेल थर्डकै प्रिन्सिपल अन्तर्गत सुपरभिजनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि bank must submit ICAP, internal capital adequacy assessment process report annually to राष्ट्र ब्याङ्क अथवा चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रिपोर्टहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। Stress testing report, stress testing दबाब परीक्षण भन्नु खोजे, लाइक आजको दिनमा चाहिँ ब्याङ्कबाट 10% डिपोजिट विथड्र भयो भने त्यसको सिनेरियो के हुन्छ, त्यसले गर्दाखेरि मेजर रेसियोहरू चाहिँ के के हुन्छ, त्यो चाहिँ स्ट्रेस टेस्टिङ रिपोर्ट भयो। त्यस्तै इन्ट्रेस्ट रेट रिस्क अथवा ब्याजदर जोखिम in banking book, NRB can impose higher capital if needed भन्नु खोजे। र सुपरभाइज गर्दाखेरि एनआरबीले कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा रिस्क बढी चाहिँ देखियो भने चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सुपरभाइजरी एडजस्टमेन्ट भनेर चाहिँ एडजस्टमेन्ट हुन्छ। त्यस्तै अर्को पिल्लर भनेको चाहिँ मार्केट डिसिप्लिन अथवा बजार अनुशासन यसलाई चाहिँ भनिन्छ र डिस्क्लोजर भयो। Banks publicly disclose capital structure, risk exposure and management strategy, remunerations and governance policy, quarterly annual disclosure to NRB, published in annual report accessible to all भनेर चाहिँ भन्छ। कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ इन्फर्मेसनहरू लाइक यही तपाईँको चाहिँ क्यापिटल एडिक्वेसी कति छ, अनि त्यसपछि आएर उनीहरूले चाहिँ त्यो रिस्क मिनिमाइज गर्नको लागि अथवा रिस्क वेट एसेट्सहरू कम गर्नको लागि के के प्रिन्सिपलहरू फलो गरेको छ भनेर त्यो सबै कुरा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पब्लिकली चाहिँ डिस्क्लोज गर्नुपर्छ, ताकि पब्लिकले के थाहा पाउनु त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ जोखिम वहन गर्नको लागि के कस्तो रणनीतिहरू चाहिँ लिएको छ, के कस्तो स्ट्यान्डर्डहरू सेट गरिएको छ र त्यसलाई चाहिँ फलो गरिएको छ भन्ने कुरा चाहिँ यो डिस्क्लोजरले चाहिँ के हुने भयो त भन्दाखेरि पब्लिकलाई चाहिँ एस्योर हुने भयो अथवा ढुक्क हुने वातावरण चाहिँ भन्छ। र क्यापिटल एडिक्वेसी रेसियोको फर्मुला चाहिँ tier 1 capital plus tier 2 capital भनिन्छ, जुन चाहिँ यो नर्मल्ली चाहिँ ब्याङ्क राष्ट्र ब्याङ्कले नै भनेको छ। टायर 1 क्यापिटलभित्र के पर्छ, टायर 2 क्यापिटलभित्र चाहिँ कुन कुन कम्पोनेन्टहरू चाहिँ इन्क्लुड हुन्छ र रिस्क वेट एसेट्सहरू नर्मल्ली चाहिँ जस्तो ब्याङ्कले एबिसी भन्ने कम्पनीलाई दिएको लोनको रिस्क एउटा हुनसक्छ, ए भन्ने व्यक्तिलाई दिएको लोनको रिस्क एउटा हुनसक्छ भन्नु खोज्या त्यो loan multiplied by risk weight पर्सेन्टेजले चाहिँ मल्टिप्लाई गरेपछि के आउँछ त? टोटल रिस्क वेट एसेट्स आउँछ। र minimum 11% excluding counter cyclic buffer चाहिँ के छ त भन्दाखेरि आजको दिनमा चाहिँ ब्याङ्कहरूले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। क्यापिटल एडिक्वेसी रेसियो अथवा चाहिँ यहीसँग रिलेटेड चाहिँ मेजरली टायर 1 र टायर 2 क्यापिटल भन्छ। नर्मल्ली चाहिँ not all funds bank hold count as capital for regulatory purpose. Basel third carefully defines what qualifies as tier 1 capital अथवा कोर क्यापिटल पनि भनिन्छ अथवा प्राइमरी क्यापिटल पनि भनिन्छ। टायर 1 क्यापिटललाई कोर क्यापिटल पनि भनिन्छ, प्राइमरी क्यापिटल पनि भनिन्छ र टायर 1 त भइहाल्यो। त्यस्तै टायर 2 क्यापिटललाई चाहिँ सप्लिमेन्ट्री क्यापिटल भनेर चाहिँ भनिन्छ र यसको चाहिँ लिमिट चाहिँ के गरेको छ त सेट गरिएको छ। र टायर 1 र टायर 2 किन छुट्यायो त भन्दाखेरि नर्मल्ली हाइएस्ट क्वालिटीको क्यापिटल जस्तो paid up share capital, share premium, retained earning, general reserve, perpetual non cumulative preference सेयरहरू चाहिँ टायर 1 क्यापिटलमा पर्छ। र यो बाहेक अरू धेरै कम्पोनेन्टहरू छ। हजुरहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको युनिफाइड डाइरेक्टिभ हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ धेरै कम्पोनेन्टहरू छ। मैले यहाँ चाहिँ मेजर कम्पोनेन्टहरू चाहिँ के पर्छ त टायर 1मा भनेर मेन्सन गरेको। त्यस्तै टायर 2 अथवा सप्लिमेन्ट्री क्यापिटल जुन चाहिँ टायर 1को कम्पेरिजनमा चाहिँ क्वालिटीमा चाहिँ लो हुन्छ। General loan loss provision maximum 1.25% of risk weight assets अनि सब स्ट्यान्डर्ड डेप्ट अनि maturity more than 5 years हुनै पर्यो। Revaluation reserve, hybrid capital instrument, limit tier 2 capital can not exceed tier 1 capital. Normally यो चाहिँ हुँदैन। र यहाँ एउटा मैले इलिस्ट्रेसन पनि राखिदिएको छु, जस्तो टायर 1 क्यापिटल 10 बिलियन छ, टायर 2 क्यापिटल 3 बिलियन छ। यो 10 बिलियन मध्ये चाहिँ सर्टेन पेड अप क्यापिटल होला, सर्टेन सेयर प्रिमियम होला अथवा सेयर प्रिमियम नहुन पनि सक्छ, सर्टेन रिटेन अर्निङ होला, सर्टेन भन्नु खोज्दा सबै कम्पोनेन्टहरू एड गरेर अनि त्यसपछि टायर 1 क्यापिटल 10 बिलियन आयो, टायर 2 क्यापिटल 3 बिलियन आयो, अनि त्यसपछि टोटल क्यापिटल चाहिँ यो टायर 1 प्लस टायर 2 जोडेर 30 बिलियन आयो र टोटल रिस्क वेट एसेट्स यो चाहिँ एउटा हाइपोथेटिकल फिगर हो, 100 बिलियनको छ भने चाहिँ के भयो त भन्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो चाहिँ यसरी क्यालकुलेट गरिन्छ, जुन भनेको चाहिँ एनआरबीले चाहिँ के अरे भन्दाखेरि हाम्रो मिनिमम जुन स्ट्यान्डर्ड सेट गरेको 11% चाहिँ क्यापिटल एडिक्वेसी रेसियो छ, त्योभन्दा चाहिँ माथि भयो अथवा चाहिँ स्ट्यान्डर्ड चाहिँ मिट भयो। यसरी नर्मल्ली ब्यासेलको पनि मेजर प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो हो। र क्यापिटल एडिक्वेसी रेसियोलाई बुझ्दाखेरि तपाईँहरूले जसरी यसको वर्डिङ छ पुँजी पर्याप्तता अनुपात अथवा क्यापिटल एडिक्वेसी रेसियो भन्नु खोजे कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको क्यापिटल चाहिँ एडिक्वेट छ कि छैन भनेर मेजर गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो हो, जुन चाहिँ ब्यासेलले डिफाइन गरेको छ। अथवा चाहिँ तिमीहरूले जति धेरै रिस्क बियर गर्छौ, त्यो अनुसार चाहिँ आफ्नो पुँजी प्राप्तता अथवा चाहिँ क्यापिटल चाहिँ एडिक्वेट हुनु पर्यो। लाइक हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ के गर्छौँ त, आफ्नो रिस्क हेरेर चाहिँ लिन्छौँ अथवा चाहिँ हाम्रो क्यापासिटी हेरेर लिन्छौँ। त्यस्तै कामहरू गर्ने भनेको चाहिँ ब्याङ्कहरूले पनि आफ्नो क्यापासिटी अनुसार लोन्स एन्ड एडभान्सेस डिस्बर्स गर्छ, इन्भेस्टमेन्ट गर्छ र त्यसलाई चाहिँ कुनलाई हाई रिस्कमा इन्भेस्ट गर्छ, कुनैलाई लो रिस्कमा इन्भेस्ट गर्छ, कुनैलाई मिडियम रिस्कमा गर्छ। भन्नु खोजे उनीहरूको चाहिँ रिस्क अनुसार चाहिँ क्यापिटल चाहिँ एडिक्वेट छ कि छैन भनेर मेजर गर्ने कुरा चाहिँ के भयो त भन्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो चाहिँ भयो। यो चाहिँ मेजर पार्ट भयो। र अब चाहिँ अर्को थर्ड टपिक्स अथवा चाहिँ हामीले फर्स्टमा चाहिँ एनएएस एनएफआरएसहरू चाहिँ कभर गऱ्यौँ। अनि त्यसपछि आएर हामीले चाहिँ बेसिल अनुसारको चाहिँ हाम्रो मेजर प्रिन्सिपल अनि थ्री पिल्लर चाहिँ के के हो भनेर चाहिँ गऱ्यौँ। र अर्को छ अब लिक्विडिटी रेसियो। र लिक्विडिटी रेसियोमा पनि मैले तपाईँहरूलाई भन्छु, एउटा ब्यासेलले डिफाइन गरेको नर्म्स छ, एउटा चाहिँ हामी नर्मल्ली नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म चाहिँ फलो गरेको यो जुन तरलता व्यवस्थापनमा चाहिँ जुन फलो गरेको रुल छ, त्यो पढ्छौँ। अनि त्यसपछि स्ट्यान्डर्ड चाहिँ कसरी गर्न सकिन्छ भनेर छ। Capital alone is not enough. A bank must also maintain sufficient liquid assets to survive a sudden cash crisis. Basel Third introduced two mandatory liquidity ratio that NRB has adopted for bank and financial institution in Nepal भन्नु खोजे ब्यासेलले डिफाइन गरे अनुसार दुईटा मेजर है, दुईटा मेजर चाहिँ लिक्विडिटी रेसियो अथवा तरलता मापन गर्ने रेसियोहरू चाहिँ एउटा लिक्विडिटी कभरेज रेसियो, यसलाई सर्टकटमा बोलीचालीको भाषामा एलसिआर भन्ने गरिन्छ, र अर्को भनेको नेट स्टेबल फन्डिङ रेसियो, एनएसएफआर भन्ने गरिन्छ। र यो दुईटा चाहिँ के छ त भन्दाखेरि यो लिक्विडिटी कभरेज रेसियो भनेको चाहिँ नर्मल्ली कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा नेक्स्ट 30 डेजमा चाहिँ डिस्ट्रेस सिचुएसन अथवा चाहिँ त्यसले चाहिँ अलिकति के गर्यो त भन्दाखेरि स्ट्रेस सिचुएसन आयो, बढी विथड्र हुने भयो भने चाहिँ त्यो बेला चाहिँ कति एसेट्सहरू मेन्टेन गर्ने त अथवा कति इजिली क्यासमा कन्भर्ट गर्ने एसेट्सहरू कति मेन्टेन गर्ने भन्ने कुरा चाहिँ एलसिआरले गाइड गर्छ भने चाहिँ एनएसएफआर अथवा नेट स्टेबल फन्डिङ रेसियोले चाहिँ नर्मल्ली चाहिँ के गर्छ त भन्दाखेरि ओभर अ वान इयरको पिरियडमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो चाहिँ कसरी चाहिँ तरलता चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ डिफाइन गर्छ। र एलसिआर, लिक्विडिटी कभरेज रेसियो भनेको चाहिँ high quality liquid assets, HQLA divide by net cash outflows over next 30 days भन्ने छ। त्यस्तै यो चाहिँ मिनिमम 100%भन्दा चाहिँ बढी हुनुपर्छ। अनि मेनली चाहिँ यो हाई क्वालिटी लिक्विड एसेट्समा चाहिँ क्यास, जुन ब्याङ्कमा चाहिँ भल्टहरूमा भएको क्यास ब्यालेन्स हुन्छ, त्यस्तै ब्याङ्कहरूले एनआरबीमा मेन्टेन गरेको एनआरबी ब्यालेन्स होला, अनि त्यसपछि गभर्मेन्ट बोन्ड्स, अनि त्यसपछि टी बिल्स, डेभलपमेन्ट बोन्ड अथवा चाहिँ ब्याङ्कहरूले चाहिँ नर्मल्ली चाहिँ इजिली क्यासमा कन्भर्ट गर्न सक्थ्यो चाहेको बखतमा, त्यस्तो एसेट्सहरू चाहिँ कति मेन्टेन गर्ने त, उसको चाहिँ net cash outflow over next 30 डेजमा चाहिँ कति हुन्छ भन्ने कुराले चाहिँ एलसिआर अथवा लिक्विडिटी कभरेज रेसियो चाहिँ डिफाइन गर्छ। यो चाहिँ बुझ्नु पर्यो। Purpose: survive a 30 days liquidity stress scenario, sudden mass withdraw भन्नु। अब 30 डेजमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ आफूसँग भएको डिपोजिटरहरू हो, डिपोजिटरले विथड्र गर्यो भने चाहिँ त्यो बेलालाई चाहिँ त्यो बेलाको चाहिँ स्ट्रेस अथवा दबाब थेग्न सक्ने क्यापासिटी चाहिँ अथवा यो चाहिँ मेजर कसले गर्छ त भन्दाखेरि लिक्विडिटी कभरेज रेसियो। र यो चाहिँ ए क्लास कमर्सियल ब्याङ्कले के गर्नु पर्यो त भन्दाखेरि लिक्विडिटी कभरेज रेसियो चाहिँ 100%भन्दा चाहिँ बढी मेन्टेन गर्नु पर्यो। जस्तो यो इक्जाम्पल भनेको सिम्पल माथिको फर्मुला लगाएर चाहिँ क्यालकुलेट गरेको। Sagarmatha Bank hold HQLA 20 billion, expected 30 days outflow 15 billion, liquidity coverage ratio 130% भन्नु खोज्यो, जुन चाहिँ 100%भन्दा चाहिँ एबभ भयो। यसरी नै क्यालकुलेट हुन्छ है।
है भन्नु खोजे ब्याङ्कले चाहिँ आफूले होल्ड गरेको क्यास, सबै ब्रान्चहरूमा होल्ड क्यास गरेको क्यासको रेकर्ड राखिन्छ, एनआरबीमा भएको ब्यालेन्स राखिन्छ, अनि गभर्मेन्ट बोन्ड्समा गरेको इन्भेस्टमेन्टको भ्यालु राखिन्छ, अनि त्यसपछि आएर नेट क्यास आउटफ्लो कति हुनसक्छ त पास्ट ट्रेन्ड अनुसार भनेर चाहिँ यसको चाहिँ एनालाइसिस गरेर चाहिँ लिक्विडिटी कभरेज रेसियो क्यालकुलेट गरिन्छ। त्यस्तै अर्को छ नेट स्टेबल फन्डिङ रेसियो। यो चाहिँ यसको फर्मुला भनेको available stable funding divide by required stable funding। अब यसको पनि मिनिमम 100% हुन्छ। अनि यो एभाइलेबल इन्क्लुड्स रिटेल डिपोजिट अथवा चाहिँ available stable funding includes retail deposit less than more than one year, tier one capital, long term wholesale funding। Purpose: ensure bank is not overly reliant on short term funding for long term loan भनेर चाहिँ भन्छ। एउटा हामी इक्जाम्पलको लागि एउटा सर्टेन इमेजिनेसन गरौँ। इमेजिनेसन, कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन छ, उसले चाहिँ लोनहरू चाहिँ सबै 5 वर्ष 10 वर्षको लागि मात्र दिएको छ, हो। अनि त्यसपछि आएर उसले चाहिँ अब भनौँ डिपोजिटहरू चाहिँ सबै एक एक वर्षभन्दा कमको लिएको छ भने उसलाई के हुने भयो? एकदमै स्ट्रेस पर्ने भयो। 20 वर्षको लागि उसले लोन खोजिरहनु पऱ्यो, प्रत्येक वर्ष चाहिँ डिपोजिट एडिसनल लिइरहनु पऱ्यो, लिइरहनु पऱ्यो, म्याचिङ गराइरहनु पऱ्यो। त्यस्तो सिचुएसन चाहिँ नआओस् भनेर चाहिँ नर्मल्ली चाहिँ ब्याङ्कमा चाहिँ यो तरलता चाहिँ मेन्टेन भइरहोस् अथवा चाहिँ तरलताको व्यवस्थापन चाहिँ राम्रोसँग होस् भनेर चाहिँ यो लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो चाहिँ ब्यासेलले चाहिँ डिफाइन गरेको छ र यो चाहिँ नेपालमा पनि इम्प्लिमेन्टेड भइसकेको छ, लागू भइसकेको छ। र नर्मल्ली चाहिँ यो लिक्विडिटी कभरेज रेसियोले के इन्स्योर गर्ने भयो त भन्दाखेरि कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ सर्ट टर्ममा चाहिँ राम्रोसँग चाहिँ ऊ चाहिँ आफ्नो बिजनेस चाहिँ अपरेसन राम्रोसँग गर्न सक्छ भनेर इन्स्योर गर्छ भने चाहिँ नेट स्टेबल फन्डिङ रेसियोले चाहिँ वान इयरसम्म पनि फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ राम्रोसँग चाहिँ रन हुन्छ भनेर चाहिँ के गर्छ त भन्दाखेरि डिफाइन गर्छ भनेर चाहिँ बुझ्नु। त्यस्तै अब अर्को छ यो एनआरबी लिक्विडिटी टुल्स अथवा सिआरआर, क्यास रिजर्भ रेसियो, अनि एसएलआर भनेको चाहिँ statutory liquidity ratio। Before LCR and NFRS, NRB use two classical monetary policy tool to manage liquidity across the banking system। These remains in force today alongside Basel third ratio। अथवा चाहिँ आजको दिनमा पनि क्यास रिजर्भ रेसियो र स्ट्याटुटरी लिक्विडिटी रेसियो चाहिँ सिआरआर र एसएलआर भन्ने गरिन्छ। यो पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ब्याङ्कहरूले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। सिआरआर चाहिँ 4% of total deposit liability चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भने चाहिँ एसएलआर भनेको चाहिँ 10%, 12% for commercial bank, अनि त्यसपछि आएर 10% for development bank and finance company। यो चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियोको रूपमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। नर्मल्ली चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ सिआरआर भनेको चाहिँ क्यास होल्ड विथ एनआरबी अथवा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ सिआरआर पर्पोजको लागि भनेर एनआरबीमा ब्यालेन्स मेन्टेन गरेको हुन्छ, त्यो चाहिँ 4% चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आएर अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एसएलआर, स्ट्याटुटरी लिक्विडिटी रेसियो। यसमा चाहिँ नर्मल्ली चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ नर्मल्ली टोटल डोमेस्टिक डिपोजिटको बेसिसमा चाहिँ के गरिन्छ त भन्दाखेरि मेजर गरिन्छ। र सिआरआर र एसएलआरको कम्पोनेन्टहरू पनि तपाईँहरूले डिटेलमा चाहिँ अब एसएलआर अनि सिआरआरमा कुन कुन कम्पोनेन्टहरू आउँछ भनेर चाहिँ त्यो जुन नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको युनिफाइड डाइरेक्टिभ छ, त्यहाँबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले चाहिँ हेर्नु पर्यो। त्यो भएर चाहिँ यो मेजरली चाहिँ के भयो त भन्दाखेरि अहिले जुन युजमा भएको धेरै यो लिक्विडिटी अथवा तरलता व्यवस्थापन गर्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ सिआरआर र एसएलआर पनि डिफाइन गरेको छ। नर्मल्ली चाहिँ के भयो त भन्दाखेरि सिआरआर चाहिँ बढी भयो भने चाहिँ लोनेबल फन्ड चाहिँ डिक्रिज हुन्छ र मार्केटमा चाहिँ क्रेडिट चाहिँ टाइट हुँदै जान्छ अथवा चाहिँ नर्मल्ली चाहिँ इन्ट्रेस्ट रेट राइज हुन्छ, इन्फ्लेसन कन्ट्रोल हुन्छ। यो चाहिँ मोनिटरी पोलिसी इम्प्लिमेन्ट गर्नको लागि चाहिँ यो सिआरआर र एसएलआर पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ चेन्ज गर्छ based on market condition of money supply भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को छ एडभान्स लिक्विडिटी म्यानेजमेन्ट टुल्स। अब यसमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त एडभान्स वेमा? Beyond the ratio, bank use internal management tools to actively monitor and manage liquidity risk on day to day basis। NRB mandate this for the all commercial bank under its risk management guideline। जुन जोखिम व्यवस्थापन निर्देशिका छ र त्यहाँ चाहिँ तरलता जोखिम चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ मेन्सन गरिएको छ र त्यो अनुसार चाहिँ ब्याङ्कले आफ्नो के गर्नु पर्यो त भन्दाखेरि पोलिसी चाहिँ बनाउनु पर्यो। र फर्स्ट एउटा चाहिँ के भयो त भन्दाखेरि एसेट्स लायबिलिटी ग्याप एनालाइसिस भनेर चाहिँ भयो, अथवा चाहिँ सम्पत्ति दायित्व अन्तर विश्लेषण। अघि मैले भने जस्तो चाहिँ हामीले जुन डिपोजिट कलेक्ट गर्छौँ अथवा हामीसँग जुन सोर्स हुन्छ अथवा चाहिँ हामीले चाहिँ जुन फन्डहरू चाहिँ कलेक्ट गर्छौँ र हामीले चाहिँ त्यसलाई इन्भेस्टमेन्ट गर्ने म्याचुरिटीहरू चाहिँ म्याचिङ हुँदै जानु पर्यो अथवा चाहिँ एक्सेप्टेबल लेभलमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मेन्टेन गर्नु पर्यो। एउटा फर्स्टमा एसेट्स लायबिलिटीको चाहिँ ग्याप चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रपरली चाहिँ मेन्टेन गर्नु पर्यो, त्यसलाई टाइमली रिभ्यू पनि गर्नु पर्यो र त्यो सँगसँगै चाहिँ के गर्नु पर्यो त भन्दाखेरि राष्ट्र ब्याङ्कलाई पनि रिपोर्टिङ चाहिँ गर्नु पर्यो। त्यस्तै लिक्विडिटी स्ट्रेस टेस्टिङ अथवा चाहिँ दबाब परीक्षण, तरलता दबाब परीक्षण भन्नु खोज्या यदि हाम्रो कन्डिसनमा चाहिँ आजको दिनमा टोटल डिपोजिटको एभरेज चाहिँ 2-3% डिपोजिट विथड्र भइरहेछ भने कुनै दिन अथवा कुनै मन्थमा चाहिँ 10% विथड्र भयो भने के गर्ने हो भन्नु खोज्या डिस्ट्रेस सिचुएसनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रेडी राख्नको लागि चाहिँ आफूले चाहिँ यो दबाब परीक्षण रिपोर्टहरू चाहिँ बनाइरहनु पर्यो। यसले गर्दाखेरि के इम्प्याक्ट पर्छ फाइनेन्सियल इन्स्टिट्युसनमा फ्युचरमा भनेर चाहिँ यो स्ट्रेस टेस्टिङ रिपोर्ट पनि के गर्नु पर्यो त भन्दाखेरि मेन्टेन चाहिँ गर्दै जानु पर्यो। त्यस्तै NRB inter bank and SLF facility, bank borrow from each other overnight repo market to manage day to day position, NRB provide standing liquidity facility, NRB market open market operation भन्नु खोज्छ। यो भनेको चाहिँ मार्केटमा चाहिँ मनी अथवा चाहिँ पैसाको चाहिँ एडिक्वेसी हेरेर चाहिँ राष्ट्र ब्याङ्कले लिने पोलिसी चाहिँ यो फरक फरक पर्न सक्छ। जस्तो आजको दिनमा चाहिँ के छ त भन्दाखेरि नर्मल्ली मार्केटमा धेरै पैसा छ, उसले चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट पैसा चाहिँ आफूतिर लिइरहेछ। त्यो भनेको चाहिँ यो लिक्विडिटी म्यानेजमेन्टकै टुल्स हो र सबै फाइनेन्सियल इन्स्टिट्युसनले त्यसलाई चाहिँ के गर्नु पर्यो त फलो गर्नु पर्यो। र कन्टिन्जेन्सी फन्डिङ प्लान, आकस्मिक वित्त पोषण योजना, यसलाई चाहिँ सिएफए भन्ने गरिन्छ। Every bank must have pre approved plan for handling liquidity emergency, triggers points defined, LCR falls below 110% activate contingency measure, action government sell securities, reduce new lending, call in short term loans, draw NRB SLF, NRB reviews adequacy of CFP during annual onsite supervision भन्नु खोज्छ। हरेक फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो डिस्ट्रेस सिचुएसनहरू चाहिँ फोरकास्ट गरेर त्यो डिस्ट्रेस सिचुएसनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि प्रिपेयर हुनु पर्यो। यो चाहिँ आजको दिनमा चाहिँ जुन हाम्रो राष्ट्र ब्याङ्कले इस्यु गरेको जोखिम व्यवस्थापन निर्देशिका छ, त्यो निर्देशिका अन्तर्गत चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ तरलता व्यवस्थापनको लागि चाहिँ गरिएको मेजर यो चाहिँ के भयो त भन्दाखेरि व्यवस्था अथवा चाहिँ प्रोभिजनहरू चाहिँ यो सेट गरिएको छ भनेर चाहिँ यो एडभान्स लिक्विडिटी म्यानेजमेन्ट टुल्स भनेर चाहिँ छ। र अब यो सँगै चाहिँ आज हाम्रो फर्स्ट डेको क्लास चाहिँ यहीँ चाहिँ सकिन्छ। हामीले मेनली चाहिँ एनएफआरएस, एनएएस अनि त्यसपछि ब्यासेल, लिक्विडिटी यो चाहिँ कभर गऱ्यौँ। र भोलिको लागि चाहिँ हामी पोर्टफोलियो म्यानेजमेन्ट अनि क्यापिटल एसेट्स प्राइसिङ मोडेल र बिइपी एनालाइसिसको बारेमा चाहिँ पढ्छौँ। र आजको यो क्लास सकाउनुभन्दा अगाडि चाहिँ यहाँहरूको क्वेरीहरू चाहिँ म एकचोटि हेर्छु। यहाँ एउटा क्वेसन छ फर्स्टमा, नन फन्डेडको स्टेजिङ कसरी गर्न सकिन्छ भनेर लेख्नु भएको छ। नर्मल्ली चाहिँ अब नन फन्डिङको चाहिँ मेजर फर्स्ट एउटा चाहिँ च्यालेन्जिङ भनेको चाहिँ यो एक्सपेक्टेड क्रेडिट लस मोडेलसँग रिलेटेड सोध्नु भयो जस्तो लाग्यो। यो नन फन्डेडमा चाहिँ क्यास कन्भर्जन फ्याक्टर भन्ने हुन्छ, सिसिएफ भन्ने हुन्छ। भन्नु खोज्यो तपाईँले दिएको नन फन्डेड लोन चाहिँ कसरी चाहिँ फन्डेडमा कन्भर्ट हुन सक्छ त, कति पर्सेन्ट चाहिँ कन्भर्ट हुन सक्छ त भनेर के हुन्छ त भन्दाखेरि नर्मल्ली चाहिँ के गरिन्छ त भन्दाखेरि कन्भर्ट गर्ने फ्याक्टर निकालेर अनि त्यसपछि त्यसको चाहिँ एक्सपोजर निकालिन्छ। त्यसपछि अर्को यहाँ के सोध्नु भएको छ त भन्दाखेरि like one customer have different loan and suppose its loan falls under stage 1, 2 or 3, which stage shall be considered for non funded भनेर चाहिँ भन्छ। र यसमा चाहिँ मेजर बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ अब कस्टमर अनुसार भन्दा पनि कस्टमर चाहिँ कुन सेगमेन्ट चाहिँ बिलोङ्स गर्छ, त्यो सेगमेन्टको चाहिँ स्टेजिङ चाहिँ के छ, अनि त्यसपछि आएर कसरी चाहिँ प्रोबाबिलिटी अफ डिफल्ट, अनि त्यसपछि आएर कन्सिडर गर्ने भन्ने कुरा चाहिँ यो नन फन्डेडको केसमा चाहिँ नर्मल्ली त्यो पार्टिकुलर कस्टमर फन्डेड र नन फन्डेड लिएको छ भने चाहिँ कुन सेक्टरमा पर्छ, पहिला कसरी सेगमेन्ट गरिएको छ लोनहरू, त्यो सेगमेन्टले चाहिँ मेनली चाहिँ डिटरमाइन गर्छ भनेर चाहिँ भने। त्यसपछि एलजिडी डिटरमाइन गर्न नसकेको कन्डिसनमा बिओडीले 45% एज्युम गर्नुपर्ने कुरा एक्सप्लेन गरिदिनु न भनेर चाहिँ भनेको छ। भन्नु खोज्दा लस गिभन बाई डिफल्ट भनेको के हो त भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँको कुनै पनि लोन अथवा कर्जा फ्युचरमा गएर डिफल्ट भयो भने चाहिँ त्यसले राखेको जुन सेक्युरिटी कोल्याट्रलको भ्यालु छ, त्यसले थाम्न नसक्ने पार्ट चाहिँ लस गिभन बाई डिफल्ट हो। र यसमा चाहिँ डिटरमाइन नगर्न सकेको कन्डिसन भनेको चाहिँ नर्मल्ली चाहिँ अब कोल्याट्रलको भ्यालु कति हो, त्यसको आजको प्रेजेन्ट भ्यालु कति हो, अथवा चाहिँ भनौँ त्यसमा अझ मेनली भन्ने हो भने चाहिँ त्यसको चाहिँ एक्ज्याक्ट मार्केट कन्डिसन अनुसार चाहिँ मार्केट भ्यालु कति हो भनेर चाहिँ कुनै पनि कोल्याट्रलको इन्स्योर गर्न सकिएन, डेटा अनएभाइलेबिलिटी छ भने चाहिँ त्यति बेला चाहिँ बोर्डले डिसाइड गरेर चाहिँ यो सेगमेन्ट अथवा यो कस्टमरहरूमा चाहिँ हामी 45% चाहिँ loss given by default consider गर्न सक्छौँ भनेर चाहिँ के गरिएको छ त भन्दाखेरि मेन्सन गरिएको छ। त्यसपछि सब्सिडारी कम्पनीमा क्रस होल्डिङ कम्पनी इन्क्लुड हुन्छ कि हुँदैन भन्नुभएको छ। तपाईँले जस्तो एबिसी भन्ने कम्पनी छ र एबिसी भन्ने कम्पनीमा चाहिँ सब्सिडारी कम्पनी अथवा उसको चाहिँ क्रस होल्डिङको पार्ट अर्को सब्सिडारीमा आइसकेको हुन्छ। त्यही भएर चाहिँ फर्दर चाहिँ फेरि त्यो होल्ड सब्सिडारीको पनि सब्सिडारी कम्पनीमा चाहिँ जानु परेन, त्यो पार्ट चाहिँ भयो। अर्को चाहिँ क्रस होल्डिङ कम्पनी इन्क्लुड हुन्छ कि हुँदैन भन्नुभएको छ। यो अलिक क्लियर भएन क्वेसन चाहिँ। कोल्याट्रल भ्यालुको कारणले एलजिडी कम हुने रे। अर्को चाहिँ कोल्याट्रल भ्यालुको कारणले एलजिडी कम हुने रे, यसले प्रोभिजन घटाउन सक्दैन र सर? यो चाहिँ नर्मल्ली तपाईँहरूको कोल्याट्रलको चाहिँ सेलेबल भ्यालु चाहिँ अथवा फ्युचरमा रिकभर गर्ने चाहिँ कति पर्सेन्टेज छ अथवा चाहिँ त्यो सेल गर्न सकिन्छ कि सकिँदैन इजिली, अनि त्यसबाट चाहिँ कति रिकभर हुन्छ भन्ने कुरा, अथवा चाहिँ एकदम सेलेबल छ, कोल्याट्रलको भ्यालु राम्रो छ, अनि त्यसपछि आएर त्यसको चाहिँ भ्यालु चाहिँ कुनै डिस्ट्रेस अथवा चाहिँ त्यसको चाहिँ कुनै पनि भ्यालु चाहिँ डिग्रेड हुँदैन भने अभियसली त्यसले चाहिँ इम्प्याक्ट चाहिँ पार्छ र प्रोभिजन चाहिँ कम गर्नलाई चाहिँ हेल्प गर्छ। ब्यासेलको 29 प्रिन्सिपल लेख्ने हो कि के गर्ने, एनी आइडिया भन्नुभएको छ। ब्यासेलको मेनली यो थ्री पिलर्स जुन मैले पोइन्टहरू चाहिँ फोकस गरेँ, त्यसलाई नै अलिक बढी फोकस गर्नु तपाईँहरूले पनि। इन्ट्रेस्ट रेट रिस्क र interest rate risk in the banking book in ICAAP reporting difference भनेर भनेको छ। नर्मल्ली चाहिँ यो इन्ट्रेस्ट रेट रिस्कसँग रिलेटेड अथवा रिस्कको पार्ट चाहिँ हामी नेक्स्ट च्याप्टरमा चाहिँ कभर गर्छौँ अथवा के अरे भोलिको क्लासमा चाहिँ, त्यसमा चाहिँ यसमा अझ बढी क्लियर होला सरलाई। रिभर्स स्ट्रेस टेस्टिङ भनेको एक्सप्लेन गरिदिनु न सर भन्नुभएको छ। जस्तो स्ट्रेस टेस्टिङ भनेको चाहिँ हामीले के गर्ने भयो त भन्दाखेरि हाम्रो विथड्र भएको कन्डिसनमा भन्नु खोज्या, मानिलियो कुनै एउटा डिस्ट्रेस सिचुएसन आयो जहाँ ब्याङ्कले दिएको 10% लोन बिग्रियो भने नन पर्फर्मिङ लोन चाहिँ कति हुन्छ भनेर हामीले क्यालकुलेट गरेको चाहिँ स्ट्रेस टेस्टिङ भयो भने चाहिँ रिभर्स स्ट्रेस टेस्टिङ भनेको चाहिँ फेरि के भयो त भन्दाखेरि ठ्याक्कै त्यसको उल्टो, अथवा चाहिँ नन पर्फर्मिङ लोन 10% हुँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ के के पर्छ त भनेर चाहिँ रिभर्स टेस्टिङ भयो। त्यही भएर चाहिँ नर्मल्ली स्ट्रेस टेस्टिङ अथवा दबाब परीक्षणको चाहिँ अपोजिट भनेको चाहिँ रिभर्स स्ट्रेस टेस्टिङको पार्ट हो। र यो चाहिँ एनआरबीले पहिला स्ट्रेस टेस्टिङ मात्र थियो, रिपोर्ट गर्नु पर्थ्यो भने चाहिँ अहिले चाहिँ रिभर्स स्ट्रेस टेस्टिङको पनि रिपोर्ट चाहिँ गर्नुपर्छ भनेर चाहिँ लेखेको छ। ब्यासेल कोर प्रिन्सिपल भन्दा पिलर लेख्ने हो सर भन्नुभएको छ। नर्मल्ली चाहिँ हामीले के भयो त भन्दाखेरि ब्यासेल थर्डको कोर प्रिन्सिपल भनेकै थ्री पिलर बेस्ड प्रिन्सिपल हो। त्यही नै कुरा चाहिँ यहाँहरूले चाहिँ एक्सप्लेन गर्नु पर्यो। सर, स्लाइडको पिडिएफ पठाइदिनु। यो चाहिँ मैले यता हाम्रो एडिबिएलको सरहरूलाई चाहिँ रिक्वेस्ट गरेँ।
हुन्छ सर, अब सक्यौँ होला, क्वेसनहरू पनि सके के अरे।
हजुर।
सर, नमस्ते।
यो चाहिँ आजको यो उसमा जुममा आएको क्वेसनहरू चाहिँ यति नै छ सर। अब यो अरू कतै मिडियमबाट क्वेसनहरू छ भने।
हुन्छ। अब सक्यौँ होला सीता म्याम।
हस् सर, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय पदम सरलाई।
यहाँ चाहिँ यो जुम युजर रेज ह्यान्ड भन्नुभएको छ, कसैले क्वेसन सोध्न खोज्नु भएको छ र?
होइन सर, अब सक्यौँ।
होइन सर, यो फर्स्टमै नै रेज ह्यान्ड भएको थियो कि सर यो।
हजुर, हो सर, मैले सोध्न खोजेको
हजुर।
यो सोधिहालौँ सरलाई, यो एक्सपेक्टेड क्रेडिट लसको चाहिँ जुन प्रोभिजन छ नि सर, यो चाहिँ अहिले हाम्रो यो अहिलेको करेन्ट डिरेक्टिभले राखेको प्रोभिजन, यो जुन लोन लस प्रोभिजन छ, यो के अहिले ब्याङ्कहरूले चाहिँ यसलाई नलिकन चाहिँ यो एक्सपेक्टेड क्रेडिट लस मात्र लिन्छन् अहिले?
होइन, यस्तो छ सर, जस्तो एक्सपेक्टेड क्रेडिट लस चाहिँ दुईवटा पोलिसीले गाइड गर्छ। एउटा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड 9 अनि एउटा चाहिँ जुन हाम्रो एक्सपेक्टेड क्रेडिट लस गाइडलाइन्स भनेर एनआरबीले इस्यु गरेको छ, त्यो दुईवटा प्रिन्सिपलको बेसमा चाहिँ क्यालकुलेसन हुन्छ। सँगसँगै चाहिँ एनआरबी युनिफाइड डाइरेक्टिभमा जुन छवटा क्याटेगोराइजमा राखेर क्याटेगोराइज भएर क्यालकुलेट हुन्छ र त्यो दुईवटा क्यालकुलेट भएको मानिलिउँ, एउटा क्यालकुलेसनबाट 1 अर्ब प्रोभिजन आयो, एउटा क्यालकुलेसनबाट 50 करोड आयो भने which ever is higher चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ इम्प्याक्ट देखाउनु पऱ्यो भन्नु खोज्या। दुइटै प्रिन्सिपल अनुसार चाहिँ क्यालकुलेट गर्नु पऱ्यो र जसको क्यालकुलेसनको हायर एमाउन्ट आउँछ, त्यसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ डिस्क्लोज गर्नु पऱ्यो।
ए हस्, thank you sir. अनि अर्को कुरा नि सर, यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट हुन्छ नि, यसमा चाहिँ यो ग्रुप र ब्याङ्क भनेर जुन फिगरहरू त्यहाँ दिएको हुन्छ, यो ग्रुपमा चाहिँ ब्याङ्कको चाहिँ इन्क्लुड हुन्छ कि हुँदैन?
हुन्छ सर, जहिले पनि ब्याङ्कको चाहिँ इन्क्लुड हुन्छ। जस्तो के हुन्छ त भन्दाखेरि मानिलिउँ तपाईँको चाहिँ एबिसी भन्ने ब्याङ्क छ, एक्सवाइजेड भन्ने सब्सिडारी छ हो। अनि उसले चाहिँ 100% 1 लाख इन्भेस्टमेन्ट गरेको छ भने ब्याङ्कमा के आउँछ त भन्दाखेरि इन्भेस्टमेन्ट भनेर 1 लाख देखिन्छ, तर ग्रुपमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ट्रान्जेक्सन त एलिमिनेट हो, त्यही भएर चाहिँ घटाएर चाहिँ देखिन्छ, तर ब्याङ्कको पनि जोडेर चाहिँ देखिने हो।
हुन्छ सीता म्याम, आजलाई सकौँ होला, क्वेसनहरू बाँकी
हस्।
अनि अर्को नि सर, यो सिआरआरमा चाहिँ हाम्रो यो सिआरआर भनेको हाम्रो जुन यो ब्याङ्कको 4% छ र यो टोटल डिपोजिट लायबिलिटी।
हस्। धेरै धेरै
हजुर।
हस्।
सीता म्याम, सकौँ।
धेरै धेरै धन्यवाद सर। यो अब भोलि पनि हजुरको क्लास भएको भएर हामी अरू क्वेसनहरू चाहिँ भोलि पनि सल्भ गर्न ट्राई गर्छौँ है। आजलाई चाहिँ अब टाइम पनि सक्यो, त्यही भएर सर हाम्रो धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सिए पदम सरलाई। सरले चाहिँ हामीलाई आफ्नो अमूल्य ज्ञानहरू हामीमा सेयर गर्नुभयो।
धन्यवाद।
पक्कै पनि विषयवस्तु सम्बन्धीको कन्फ्युजन चाहिँ क्लियर भयो जस्तो लाग्छ मलाई। सरले च्याट बक्समा भएको क्वेसनहरूलाई पनि सकेसम्म समेटिसक्नु भएको छ। आजको हाम्रो यो टपिक एक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट थियो। सरले एकदमै क्लियरली हामीलाई क्लियर पार्नुभयो। यसको लागि हामी चाहिँ सरलाई एकदमै धेरै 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 हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ कृषि विकास ब्याङ्क कर्मचारी युनियन नेपालको तर्फबाट। यसै गरी हामीलाई प्राविधिक रूपमा आज सपोर्ट गर्नुहुने विवेक श्रेष्ठ सरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित भई हाम्रो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी परीक्षार्थी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोलिको क्लास पनि हाम्रो सिए पदम भट्टराई सरको नै रहेको छ र भोलिको विषयवस्तु पोर्टफोलियो म्यानेजमेन्ट र associate risk analysis in portfolio management, break even analysis को बारेमा रहेको छ र यहाँहरूमा चाहिँ केही जिज्ञासाहरू रहेको छ भने भोलि पनि सरलाई क्वेसन सोध्नु सक्नुहुनेछ भन्दै आजको क्लासबाट चाहिँ सबैजनासँग बिदा हुन चाहन्छु र भोलि पक्कै पनि भेट्नेछौँ भन्दै आजको क्लास यहीँ समापन गरेँ। हस्, शुभरात्रि, गुड नाइट।
हस्, सबैजनालाई धन्यवाद।